पोडकास्टमा डिजिटल टक भन्छ हामीले, होइन? Digital talk Nepal. Digital talk Nepal भन्ने बित्तिकै डिजिटल नेपाल फ्रेमवर्कमा बसेर चाहिँ हामीले यो गरिरहेछौँ। मेन आज चाहिँ हाम्रो डिजिटल फर एजुकेसन, होइन? डिजिटल फर एजुकेसनमा हाम्रो फोकस हुन्छ। र अब हजुर थाहै छ, हामी पहिलादेखि नै अब चिनाजान र मैले चाहिँ तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ यो आइसिटी अवार्डबाट हजुरलाई चाहिँ चिना परिचय भयो। आइसिटी अवार्ड अब 2016देखि सुरु हुँदाखेरिदेखि नै म चाहिँ अब इन्भल्भमेन्ट भएको हुँदाखेरि स्टिल त्यसमा केही न केही हिसाबमा इन्भल्भमेन्ट त छ। तर आज मोर ओभर एजुकेसनमा फोकस गर्दै हामी डिस्कस गर्छौँ सर। नरोत्तम सरले चाहिँ पर आफ्नै अलिक सानो एउटा परिचयबाट सुरु गर्दाखेरि चाहिँ सुरु।
Sure, sir. First of all, thank you so much Vikram, होइन, बोलाउनु भयो यसमा। सरी, दुईचोटि मैले सार्नु परेको थियो, यो टाइम अलिकति यताउता भएको कारणले गर्दा। Finally we are here, so I am really really excited and thank you so much. मेरो परिचय अति सामान्य छ। मेरो नाम नरोत्तम अर्याल, म किङ्स कलेजसँग आबद्ध छु। विशेष गरी मेरो इन्ट्रेस्ट भने चाहिँ how to make our education relevant for the society. अहिलेको एजुकेसन चाहिँ completely detached from the society, होइन? सोसाइटी एकातिर छ, एजुकेसन अर्कोतिर छ। सो समाज र शिक्षालाई एकतिर ल्याउने र उद्यमशीलता विकास गर्ने र त्यो उद्यमशीलताको विकास मार्फत समाजको विकास हुन सक्छ भन्ने विश्वासका साथ विगत 25 वर्षदेखि चाहिँ म खास एजुकेसनको स्पेसमा, स्पेसली हायर एजुकेसनको स्पेसमा काम गरिरहेको।
सर, के पाउनुभयो सर, यो 25 वर्ष जुन कन्ट्रिब्युसन यही सेक्टरमा गर्नुभएको छ, होइन, पहिलाको जुन पढ्ने तरिका र अब अहिले आएर जुन लेटेस्ट अब टेक्नोलोजी ड्रिभन खालको देखिरहेछ, के फरक पाउनु भएको छ, के त्यस्तो डिफ्रेन्सेस?
पहिला अब ओभरअलमै हाम्रो एजुकेसन कता गइरहेछ अथवा कस्तो छ, त्यो हामीले पढ्दादेखिको भनौँ न, हामी स्कुल पढ्दादेखि अहिले गरेर हेऱ्यो भने अब मैले चाहिँ कसरी हेर्छु भने कुन सर्कलमा छ अथवा कुन प्याराडाइममा छ भन्यो भने फन्डामेन्टल सिफ्ट चाहिँ भएको देख्दिनँ मैले, होइन? But then we have come a long way in terms of literacy, in terms of like number of graduates, in terms of number of colleges, होइन, in terms of different programs and all. But then हाम्रो फन्डामेन्टली त्यो टिचिङ लर्निङ प्रोसेस र शिक्षालाई हेर्ने नजर चाहिँ त्यति धेरै फरक परेको जस्तो लाग्दैन दुर्भाग्यवश। त्यही कारणले नै म चाहिँ I am very very vocal in हुन्छ नि, चेन्जिङ नेपालको ल्यान्डस्केप एजुकेसनलाई गर्नुपर्छ। हामीले फन्डामेन्टल रिथिङ्किङ गर्नुपर्छ, रिइमेजिन गर्नुपर्छ, रिडिस्कभर गर्नुपर्छ। स्क्रचबाट सोचौँ, आजको सिचुएसन हिजो कसरी आयो भन्नेतिरबाट भन्दा पनि भनेरै लागिरह भएर अब त्यसपछि टेक्नोलोजीले चाहिँ कस्तो खालको इम्प्याक्ट पारिरहेछ, पोजिटिभ नेगेटिभ भनेर हेऱ्यो भने जति लेभरेज तपाईँ अनफर्चुनेटली जति हामीले टेक्नोलोजीलाई लेभरेज गरेर एजुकेसनको क्वालिटी बढाउने, एक्सेसिबिलिटी बढाउन सकिन्थ्यो होला र त्यो डिभाइड जुन छ, ग्याप छ, होइन, रुरल अर्बनको ग्याप अनि प्राइभेट र तपाईँको गभर्मेन्टवाला एजुकेसनको ग्याप, जेन्डर ग्याप, एथनिक ग्यापहरू, त्यो चिजहरूलाई हामीले धेरै गर्न सक्थ्यो होला, टेक्नोलोजीलाई लेभरेज गरेर क्यापिटलाइज गर्न सकिन्थ्यो होला। त्यो डिरेक्सनमा सोचेको जस्तो काम नभएकोमा चाहिँ अलिकति दुःख छ। त्यो इन्टिग्रेटेड त्यो भिजन साथमा, होइन, त्यो रणनीतिक तरिकाले हामीले अपलिफ्ट गर्न सकिन्थ्यो होला धेरै। क्वालिटी अफ एजुकेसन त्यही अघि भने जस्तो एक्सेसिबल बनाउन त्यो चाहिँ छैन। तर यसले ल्यान्डस्केप अफकोर्स चेन्ज गरेको छ। I'm sure भोलि अघि एकछिनमा हामी त्यसमाथि अलिक डिटेलमा डिस्कस गर्छौँ होला। तर लार्जली आजको दिनमा एउटा सजिलो चाहिँ के भयो भने स्मार्टफोनको पेनिट्रेसन र इन्टरनेटको पेनिट्रेसन, डेटाको पेनिट्रेसनको कारणले गर्दा people have been really really empowered, होइन? When I visit, अब luckily I get to visit lot of like different places नेपालको, कति कुराहरूको चाहिँ त्यो न्यारो डाउन भएको छ कि because of the TikTok, because of तपाईँको के भन्छ युट्युब, होइन, because of other like learning तपाईँको प्लेटफर्म्सहरूको गर्दाखेरि धेरै एक्सेसिबल चाहिँ बनाएको छ। मलाई त्यो कुरामा चाहिँ खुसी छ एकदमै। हिजोको दिनमा काठमाडौँ र तपाईँको बुटवलको ग्याप यत्रो हुन्थ्यो भने त्यो ग्याप चाहिँ साँघुरो चाहिँ भएको छ। तर सोचे जति गर्न सकिया छ भन्दा छैन जस्तो मलाई लाग्छ।
र एउटा यस्तो छ नि सर, अहिले मैले यस्तो सरसर्ती हेर्दाखेरि, होइन, अहिलेको एजुकेसनको ट्रेन्ड हेर्दाखेरि चाहिँ इन्फर्मेसन चाहिँ बढी भयो, तर इनोभेसन र भनौँ अब यो नलेजको हिसाबमा चाहिँ त्यति धेरै डेभलप भएन कि भन्ने कुराहरू पनि कता कता आइरहेछ।
यसलाई कसरी लिनुहुन्छ? Information itself, information is power भनिन्छ आजकल, होइन? नलेजलाई पावर भन्दा पनि इन्फर्मेसन पावर भन्छ। तर नलेज र इन्फर्मेसनलाई चाहिँ दुईवटा पार्ट हेर्ने हो भने इन्फर्मेसन म्यासिभ भयो। कहिलेकाहीँ चाहिँ अब त्यो इन्फर्मेसन हामीले क्याटेगोराइज गर्दाखेरि मिसइन्फर्मेसन, मालइन्फर्मेसन, डिसइन्फर्मेसन, होइन? अब त्यो इन्फर्मेसन पनि करेक्ट हो कि होइन भन्ने कुराहरूले गर्दाखेरि त्यो त्यस्तो खालको नलेज चाहिँ के भन्छ, इन्फर्मेसन डेन्जर हो कि? सो that अहिलेको ट्रेन्ड जुन युथहरूले जुन युज गरिरहेको छ नि, अब कहिलेकाहीँ एआईले पनि एकुरेट एन्सर दिँदैन कहिलेकाहीँ, होइन? उसले चाहिँ के भन्छ भनौँ, एल्गोरिजम हुन्छ, त्यसको एउटा प्याटर्नबाट चाहिँ एन्सर निकालेको हुन्छ, होइन? तर त्यही एन्सरले चाहिँ ड्राइभ भएर आउँछ नि त। भनेपछि त्यो चाहिँ कसरी तपाईँले चाहिँ त्यसलाई अब अहिले भएको इन्फर्मेसनलाई चाहिँ हामीले स्टुडेन्टले लिएको र इनोभेसन चाहिँ कम हुँदै जाने हो?
यसको धेरैवटा डाइमेन्सन छ, त्यही कारणले अलि लामै उत्तर हुन्छ मेरो आफ्नो पर्सपेक्टिभ, होइन? अब डे इन डे आउट यही कुराहरू गरिरहेको, यही काम गरिरहेको भएर एउटा चाहिँ म तपाईँलाई आफ्नै स्टोरी सुनाउँछु, होइन? कसरी ट्रान्सफर्म भएको छ त टेक्नोलोजीले भनेर हेऱ्यौँ भने उनीहरूलाई त अब अहिले कथा जस्तो लाग्दछ यो कुरा, होइन? हामीले पढ्दा तपाईँको पनि सायद त्यही हुनसक्छ, होइन? म त फेरि गाउँ पढेको। तपाईँलाई कुनै शब्दको अर्थ थाहा भएन भने, इङ्ग्लिस शब्दको स्पेसली भएन भने तपाईँसँग त्यति बेला के उपाय थियो भन्दा, उपाय नम्बर 1 तपाईँकै दाजु दिदी कोहीहरू छिमेकमा अथवा आफ्नै हुनुहुन्छ भने उहाँलाई गएर सोध्ने हो। त्यो भएन भने गएर शिक्षकलाई सोध्ने हो। तपाईँसँग राम्रो डिक्सनरी छ भने डिक्सनरी हेर्ने, तपाईँसँग कति लिमिटेड अप्सन्स र कस्ता अप्सन्स थिए हेर्नुहोस्, होइन? एउटा त स्पेलिङको कुरा छ, प्रोनाउन्सिएसन त महाभारतै थियो हेर्नुहोस्, होइन? अब अहिले तपाईँको हरेकको स्मार्टफोन छ, टक्क क्लिक गर्यो, त्यसपछि प्रोनाउन्सिएसन। त्यो वर्षौँसम्म तपाईँले रङ प्रोनाउन्सिएसन गरेर पनि बस्ने बेला थियो कि त्यति बेला।
अहिले पनि गरिरहेको छ। अहिले पनि छ त्यो।
अब त्यति एउटा एक क्लिक हान्न नसकेर हो अहिले चाहिँ।
अहिले मेरो छोरीले सिकाउँछ मलाई।
हो, एक्ज्याक्टली। हामी त्यही बेलाको भएर पनि हो नि त। अहिले उसले भए टक्क हेरिहाल्छ, होइन? सो त्यो कस्तो नै एक्सेसेबल भयो, नम्बर 1। नम्बर 2, म तपाईँलाई भन्छु किन त्यो अफोर्डेबल र एक्सेसेबल भयो भनेर अर्को एकदम इन्ट्रेस्टिङ लाग्छ मलाई त्यो कथाहरू चाहिँ नि। त्यति बेला त्यो त मिनिङको मात्र भयो, प्रोनाउन्सिएसनको कुरा भयो। प्रोनाउन्सिएसनमा अर्को इन्ट्रेस्टिङ थाहा छ, फोनेटिक्स हुन्थ्यो। अनि त्यो आफैमा कम्प्लेक्स हुन्थ्यो कि त्यो भने चाहिँ कसरी पढ्ने भनेर नै अप्ठ्यारो हुन्थ्यो।
भर्ब र नाउन।
होइन, त्यो फोनेटिक्स त चिन्हहरू हुन्थ्यो नि, यसरी ई हो कि ए हो कि कसरी भन्ने, ए भन्ने कि ई भन्ने कि भन्ने टाइपको फोनेटिक्सको आधारमा प्रोनाउन्सिएसन गरिन्छ नि त, होइन? चेकोस्लोभाकिया भन्नु पर्यो भने अब कसरी भन्ने भनेर टक्क त्यो नोटेसन हुन्थ्यो नि, होइन? अब तपाईँको तर त्यसपछि अलिकति इलाबोरेट मिनिङ चाहियो तपाईँलाई, लेट्स चाहिँ वाइल्ड लाइफ कन्जर्भेसन भने के भनेर
अघि त्यही कन्जर्भेसनलाई नै मलाई गाह्रो।
एक्ज्याक्टली, त्यो कन्जर्भेसन भने के भनेर बुझ्नु पऱ्यो भने त थेसरस भन्थ्यो, अलिकति एलाबोरेट मिनिङ। त्योभन्दा नि एकदम एलाबोरेट मिनिङ भने चाहिँ त्यो एन्साइक्लोपिडिया हुन्थ्यो। एन्साइक्लोपिडिया अहिले पनि कसैको ठुलाबडाको घरमा जानुभयो भने चाहिँ टन्न त्यो ब्रिटानियाको यत्रो ऱ्याकभरि खतरा सजाएर राखेको हुन्थ्यो। अब त्यो भने कोसँग एक्सेस हुन्थ्यो त? त्यो त हजारौँ रुपियाँ लाग्ने भने जस्तो हामी जस्तो सामान्य मान्छेलाई त त्यो मिनिङ थाहा पाउनु पनि कत्रो गाह्रो थियो ल भन्नु त।
गाह्रो थियो।
मिनिङ होइन, स्पेलिङ, त्यसपछि प्रोनाउन्सिएसन र मिनिङ, सामान्य मिनिङ र इलाबोरेट मिनिङ, त्यो पाउन नै कति गाह्रो थियो ल भन्नु त। अनि त्यति बेला त्यही भएर इन्फर्मेसनको सोर्स नै यस्तो लिमिटेड कि आफूभन्दा सिनियर र टिचरसँग सोध्नु पऱ्यो कि भने तपाईँले डिक्सनरी अथवा बुकमा जानु पऱ्यो। मै पढ्दाखेरि यहीँ नै त्रिभुवन युनिभर्सिटीमा पढ्दाखेरि नै पनि त्यति बेला दुईवटा लाइब्रेरी एकदम पपुलर, तपाईँलाई थाहा छ होला, एउटा ब्रिटिस लाइब्रेरी, होइन, ब्रिटिसको उसको के अरे ब्रिटिस काउन्सिलको, अर्को तपाईँको अमेरिकन लाइब्रेरी। अमेरिकन लाइब्रेरीले बुक इस्यु गर्दैन थियो, अनि ब्रिटिस काउन्सिलमा चाहिँ बुक इस्यु गर्थ्यो।
म पनि मेम्बर थिएँ।
हो, अनि म के गर्थेँ, ब्रिटिस काउन्सिल आयो, बुक लग्यो, पढ्यो, फिर्ता गर्यो। अमेरिकन लाइब्रेरीमा चाहिँ अब बसेर पढिराख्दा अल्छी लाग्थ्यो त्यही नै, होइन? अहिले हेर्नुहोस् त, अब एउटा फिङ्गर टिपमा बुकहरू छ, होइन? तपाईँ संसारको कुन चाहिँ प्रोफेसरको कुन चाहिँ लेक्चर सुन्न चाहनुहुन्छ, कुन चाहिँ तपाईँको युट्युब, कुन चाहिँ खतरा मान्छेको युट्युब भिडियो अथवा प्रोफेसरको। सो त्यस कारणले ट्रान्सफर्मेसन त म्यासिभै भएको छ। अब तपाईँको दोस्रो प्रश्न है त, ट्रान्सफर्मेसन भयो, इन्फर्मेसनको एक्सेस त पाइयो मजाले, तर त्यतिले त लर्निङ त हुँदैन नि त। इन्फर्मेसन त पायो, मलाई स्पेलिङ पनि आयो, हो, त्यो पनि एउटा लर्निङ त हो। तर जुन लेभलको हामीले प्रब्लम सल्भै गर्नुपर्ने, थिङ्किङको लागि चाहिने भनेको बेलामा चाहिँ नि हामीले त्यो एजुकेसनको पेडागोजी चेन्ज नगरेसम्म, मेथडलाई चेन्ज नगरेसम्म, करिकुलमलाई चेन्ज नगरेसम्म चाहिँ त्यो आउनु सक्दैन जस्तो भन्न खोजेको चाहिँ नि। अब इन्फर्मेसन त छ, त इन्फर्मेसन ओभरलोड पनि त छ नि त।
त्यही त, त्यो भने।
अनि कुन चाहिँ राइट हो, कुन चाहिँ, त्यसको लागि दिमाग लाउनु पऱ्यो। सो दिमाग लगाउनुको लागि त त्यो रिगरस लर्निङ प्रोसेसबाट त जानु पऱ्यो। हो, त्यो कारणले गर्दाखेरि इन्फर्मेसन हुँदैमा, सोर्स अफ इन्फर्मेसन हुँदैमा हामीले सोचेको जस्तो हायर अर्डर लर्निङ होइन, त्यो चाहिँ लोवर लेभलको कुरा भयो कि मलाई इन्फर्मेसन थाहा भयो। हामीले जीके पढ्थ्यो कि पहिला पहिला, होइन, सबै देशको राजधानी कण्ठै थियो। अहिले बरु आउँदैन, होइन? कुन जिल्ला, 75 जिल्लाको नाम, 14 अञ्चलको नाम, अनि त्यसको सदरमुकाम, त्यसपछि तपाईँको 200वटा देशको तपाईँको के अरे राजधानी कण्ठै थियो। अब अहिले कण्ठ त पार्नु परेन, ठ्याक्क चाहियो भने सोधे भयो, होइन?
त्यो राम्रो, कण्ठ गर्नु नपरेको राम्रो कि के हो?
म त फेरि म चाहिँ कण्ठ गर्नु नपरेको एकदमै राम्रो, तर त्यसपछि के गर्ने दिमाग
अनि फेरि उसलाई एक्जाम दिनुपर्छ नि त, एक्जाम दिँदाखेरि कण्ठ भएन।
त्यही भएर त चेन्ज गर्नु पऱ्यो भने नि मैले करिकुलम मेथोडोलोजी चेन्ज गर्ने भएन भने समय परिवर्तन हुँदा एजुकेसन चेन्ज हुनुपर्छ कि पर्दैन भन्नु?
त्यही भने।
हो, समय परिवर्तन भयो, तर एजुकेसनको फिलोसफी, अप्रोच लार्जली त्यही छ। अघि मैले सुरुमा भनेको कारणै यो समय जहाँ भयो त्यो अनुसारको रिडिजाइन, रिडिस्कभर गर्नुपर्ने होइन। इनोभेसन भने एजुकेसनमै चाहियो नि त पहिला त, होइन? अर्कोको इनोभेसन सिकाउनुभन्दा त पहिला आफू इनोभेट हुनु पऱ्यो। त्यसमा हामी एकदमै नै गम्भीर रूपमा चुकेको छौँ। हिजोको त्यो कन्सट्यान्टली त्यो फिलोसफी, त्यो अप्रोच चाहिँ, त्यो लार्जली बेसिक फन्डामेन्टल चाहिँ उही छ क्या, अहिले पनि कण्ठै पारे जस्तो चाहिने। अनि अब चाहिँ इन्फर्मेसन चाहिँ छ, त्यो इन्फर्मेसनलाई प्रोसेस गरेर प्रब्लम सल्भ गर्ने, नलेजलाई जेनेरेट गर्न सक्ने क्यापेसिटी चाहिँ, कम्पिटेन्स भनौँ न, त्यो डेभलप गर्ने खालको एजुकेसन डिजाइन गर्नु पऱ्यो नि त हामीहरूले। त्यहाँनिर हामी सिभियरली चुकेको मैले
जस्तो यो चिजलाई चाहिँ अब हाम्रो डेभलप कन्ट्रीहरूबाट आएको, जस्तो क्याम्ब्रिजबाट, अक्सफोर्डबाट जुन अब ए लेभलहरू भनेको छ, होइन, उसको चाहिँ फेरि भेग हुन्छ क्या तपाईँको, होइन? अनि हाम्रो कन्टेक्समा त्यो लेभल पार गर्नको लागि चाहिँ अलिकति कम्प्लिकेसन भइरहेको जस्तो देखिन्छ।
तपाईँले एजुकेसनको भनौँ न एलिमेन्ट्सहरू हेर्नु न, कम्पोनेन्ट्स अफ एजुकेसन हेऱ्यो भने अल्टिमेटली पर्फर्मेन्स भनौँ, स्टुडेन्ट्सको लर्निङ is the objective, होइन? एन्ड रिजल्ट चाहिँ स्टुडेन्ट्सको लर्निङ हो, ग्रोथ हो भने त्यसको लागि चाहिने फ्याक्टर्स र एक्टर्स त धेरै छ नि त। तपाईँले एउटा करिकुलम मात्रै टप्प टिपेर ल्याएर सबै चिज त भएन। करिकुलम त तपाईँसँग भयो होला, तर टिचर कतिको रेडी छ, होइन? त्यसपछि अब स्टुडेन्ट्स कतिको रेडी भएर आएको छ त्यसको लागि। त्यसपछि त्यो हामीले teaching methodologies and all as per उनीहरूको रिक्वायरमेन्ट कतिको हामी रेडी छ, रिसोर्स कतिको छ भन्ने कुराले त फेरि फरक पऱ्यो नि त। त्यसले गर्दा curriculum is an important aspect of component of एजुकेसनको, लर्निङको, but then that's not the only component नि त। There are lot of like other component. जब सबै कम्पोनेन्ट सँगै काम गर्छन्, अनि मात्र त्यो एन्ड रिजल्ट राम्रो हुने हो जस्तो मलाई लाग्छ।
तर तर अब अहिलेको लर्निङ प्याटर्नहरू त चेन्ज छ, होइन?
हुनै त्यही नै।
अहिलेको जस्तो मैले मेरो आफ्नै छोरीको कुरा गर्ने हो भने ऊ त्यति धेरै के भन्छ त्यो किताब पढाइ देख्दैन कि खालि ल्यापटप र मोबाइलमा मात्रै के भन्छ बसिरहेको देख्छु, होइन? अनि अब एक्जाम आयो, एक्जामको प्रिपरेसन हुनुपर्छ भने त्यस्तो खालको एकदम अहिलेको जेनेरेसनहरूले त्यो प्रिपरेसन जस्तो हामी त मलाई अहिले त अघि तपाईँले भन्नुभएको जस्तो गरेर चाहिँ यो च्याप्टरको, यो किताबको यो च्याप्टरको यो क्वेसन, यसको यो क्वेसनको यति एन्सर भनेर पनि याद थियो कि होइन?
गर्नै पर्थ्यो। गर्नै पर्थ्यो।
अहिले त त्यस्तो खालको इन्भाइरोमेन्ट त छैन।
त्यसमा टु साइड्स टु it होला। एउटा चाहिँ छ पनि, मैले I have seen lot of like schools and lot of त्यस्तै नै गराउँछन्। दोस्रो भने is that necessary भनेर हेऱ्यौँ भने चाहिँ मलाई सोध्नुहुन्छ भने it's absolutely unnecessary, होइन? त्यो गर्नै पर्दैन। एभ्री डे सिके भइगयो नि, अनि त्यसलाई नै असेस गर्दै गयो भइगयो नि, किन त्यो इयर एन्डमा गएर।
तपाईँले एउटा कुरा भन्नु, मलाई भर्खरै एउटा साथी, इन्डियन साथी, जुन हाम्रो नेपालमा चाहिँ महावीर दाई भने जस्तो इन्डियाको चाहिँ ओसामा मन्जिर भन्छ कि, उहाँले अनि यहीँ काठमाडौँ आएको थियो। काठमाडौँ आउँदाखेरि चाहिँ हामी टाइम नाइन अरू ठाउँमा नै भेट्थ्यौँ। मैले छोरीलाई इन्ट्रोडक्सन भएको थियो छोरीसँग। उहाँले मलाई के भन्नुभयो भने मेरो छोराछोरी त स्कुलै नगइकन चाहिँ के भन्छ हायर एजुकेसन पास गरे, अहिले युनिभर्सिटी चाहिँ पढ्न गएको छ भनेर भन्यो कि। त्यो भन्दाखेरि मलाई चाहिँ एकदम अचम्म फिल भयो कि भनेपछि अहिले अब स्कुलै नगइकन पनि भनौँ डिस्टेन्स लर्निङबाट चाहिँ एजुकेसन आफूले गेन गर्न सक्दो रहेछ भन्ने कुरा चाहिँ त्यो भयो। तर अब के हो यो चाहिँ, अब स्कुल जानु नपर्ने अथवा स्कुल कलेज चाहिँ के छ, नगइकन पनि म चाहिँ अब एक्जाम दिन्छु मात्रै भनेर चाहिँ भन्यो भने त्यो चाहिँ हाम्रो इन्भाइरोमेन्टमा चाहिँ अलाउ छ कि छैन?
एउटा इन्ट्रेस्टिङ कुरा भनौँ तपाईँलाई। हामीले जति गुरुकुल पद्धतिको कुरा गर्थ्यौँ होइन, हाम्रो पहिलाको लर्निङको कुरा गर्थ्यौँ नि, त्यहाँ पनि कहाँ स्कुल थियो त? फर्मल स्कुल कहाँ थियो त? थिएन नि, होइन? गुरु थियो, तपाईँ चेला छ। कतिले घरमै गुरु राखेर पढाएको भनेर यत्रो हामीले सुन्छौँ। महाभारतमा पनि त्यही छ, गुरु छ, चेला छ, सिकिरहेछ त। त्यो फर्मल एजुकेसन सिस्टम अथवा स्कुल सिस्टम चाहिन्छै भन्ने पनि त कहाँ छ त? पहिलो कुरा त म आफै नै क्या, मैले यत्रो वर्षदेखि एजुकेसन यो भन्छ भनेर तपाईँलाई अचम्म लाग्ला होइन। म भन्छु कि यो फर्मल एजुकेसन चाहिन्छ नै, यो नभइकन खतम हुन्छ होइन, खतम हुँदैन होइन। हिजोको दिनमा पनि मान्छेले लर्न गरेकै थियो, आज पनि लर्न। यो एउटा वान अफ the systems कति वर्षदेखि आएको छ होइन, formal school system. But then, तर ह्याभिङ सेड that, त्यसमा अर्को एउटा कम्पोनेन्ट हामीले बिर्सनु भएन कि तपाईँ चाहे फर्मल स्कुल सिस्टममा जानुहोस्, चाहे घरमा बस्नुहोस्, चाहे समाजमा बस्नुहोस्, मान्छेको लागि लर्निङको लागि, ग्रोथको लागि के के चाहिन्छ भनेर हेऱ्यो भने मान्छेलाई सोसियलाइज गर्नुपर्छ, इन्टरेक्ट गर्नुपर्छ। मान्छेले मान्छेसँग इन्टरेक्सन गर्ने अवसर चाहिँ छ कि छैन, उस्तै खालको माइन्डसेट, के भन्छ, माइन्डसेट भन्दा एज ग्रुपसँग, त्यसपछि त्योभन्दा माथिल्लो एज ग्रुपसँग, तल्लो एज ग्रुपसँग, सबै किसिमको मान्छेसँग इन्टरेक्सन गर्ने अपर्च्युनिटी छ कि छैन। अब तपाईँ चाहे स्कुल पठाउनुहोस्, चाहे त्यो घरमा क्रिएट गर्नुहोस् त्यो इन्भाइरोमेन्ट, तपाईँको कुरा भयो होइन। दोस्रो भनेको तपाईँ प्रकृतिसँग कतिको खेल्नुहुन्छ होइन, किन फिजिकल ग्रोथ पनि त हुनु पऱ्यो नि मान्छेसँग होइन, नेचरलाई पनि अप्रिसिएट गर्नु पऱ्यो नि त, सो नेचरलाई पनि बुझ्नु पऱ्यो नि त। सो नेचरसँग कतिको तपाईँ इन्टरेक्ट गर्नुहुन्छ फिजिकली, त्यही भएर त भन्छ नि त फिजिकल, मेन्टल, स्पिरिचुअल होइन, त्यो इन्टेलेक्चुअल जुन छ नि, इमोसनल, त्यो ग्रोथ त हुनै पऱ्यो जहाँ भयो। अब I have seen lot of people जसले तपाईँको यो एन्टायर फर्मल एजुकेसन सिस्टमलाई नै च्यालेन्ज गरेर, एकदम हाम्रै त्यो नेटवर्कमै हो, हामी पनि त्यो नेटवर्कमा छौँ होइन, अल्टरनेटिभ इकोभर्सिटिज भनेर अल्टरनेटिभ टु फर्मल एजुकेसन गरिरहेछ, getting back to the roots, learning from the nature, learning from the society, learning from the community. So they are completely boycotting the formal education system होइन। उनीहरूले आफ्नो बच्चालाई साँच्चीकै पनि पठाएको छैन, स्कुलै पठाएको छैन। तपाईँले अघि भन्नुभयो युनिभर्सिटी त पठायो, तर उहाँले आफ्नो बच्चालाई कहिले पनि कहीँ पनि पठाएको छैन।
Oh, really?
Is she still learning भन्दा yes, she is growing, she is learning होइन। त्यो पनि हेर्नु पऱ्यो। त्यही भएर स्कुल इम्पोर्टेन्ट भएन कि गर्न खोजेको के चाहिँ इम्पोर्टेन्ट हुनु पऱ्यो, त्यो क्रिएट कसरी गर्ने भन्ने इम्पोर्टेन्ट। हामीले अहिले के गरिदियौँ भने स्कुल चाहिँ इम्पोर्टेन्ट बनाइदियौँ, बच्चाको ग्रोथ र लर्निङलाई इम्पोर्टेन्ट बनाएनौँ, स्कुल जानुलाई नै गोल भन्यौँ। त्यो त एउटा मिन्स थियो नि त। हो, त्यो मिन्सले त्यो सिचुएसन क्रिएट गर्न सकेको छैन।
तर फर्मल एजुकेसन माइन्डसेटमा त अहिलेसम्म तपाईँको के भन्छ, स्कुल जानै पर्छ भन्ने माइन्डसेट।
हो, एक्ज्याक्टली, किनभने हामी त्यो रिस्क लिनै सकिरहेको छैनौँ। मेन स्ट्रिमलाई च्यालेन्ज गर्नु त रिस्क लिनु पऱ्यो नि त होइन। तपाईँ सबैले भनिरहेको हुन्छ, सबको गइरहेको हुन्छ, तर तपाईँले मात्र रेसिस्ट गरेर नपठाउनु एकदम गट्स चाहियो नि त सर। तर त्यो जरुरी छैन, नहुँदा पनि केही फरक पर्दैन, बुझेन कि? अब मैले यति चाहिँ भन्नै पर्छ, स्कुलहरू किन चुके त भन्दाखेरि स्कुल आफैमा गोल भयो कि, स्कुल जानु नै गोल त होइन नि त। स्कुल गएर अल्टिमेट गोल त स्टुडेन्टको अघि भने जस्तो इमोसनल, फिजिकल, सोसियल, व्हाटएभर, यो इन्टेलेक्चुअल ग्रोथ हुनुपर्ने थियो, लर्निङ हुनु, त्यो चाहिँ कहाँ हो थाहा छैन, तर स्कुल चाहिँ गइरहेछ, जाँच चाहिँ दिइरहेछ। That's where our education has badly, badly failed. It has been so limiting, so restrictive. तर त्यो होइन, यो चाहिँ खुल्लाबाटै मात्र सिक्न सकिन्छ भन्ने चाहिँ त्यो खालको खुल्ला वातावरण क्रिएट गर्न सक्नुपर्छ।
भन्नाले अब कलेज जानु पनि जरुरी छैन।
छैन, छैन। तपाईँले you seen like तपाईँ त्यत्रो अन्टर टेकमा हुन्छ, अनि यत्रो संसारको टेक ऊ गर्नेहरू कहाँबाट आइरहेछ?
अनि मैले तपाईँलाई सोधेँ, अब जस्तो तपाईँ त अब कलेजले चलाएर चलाएर बसिरहेको कारणले
हो, आउनेलाई पढाउने, आउन जरुरी छ भनेर त्यो स्टुडेन्टले सोध्यो भने जरुरी छैन भन्छु क्या म, सिरियसली नै।
ओके।
सिरियसली नै के, बुझ्दैन कि? सिरियसली नै के, तपाईँले लाउडली भनिरहेको हो क्या मैले। If you are clear, भोलि मलाई डिग्री नहुँदाखेरि मलाई बिहा गर्न गाह्रो हुन्छ भन्ने डर छ भने तिमी डिग्री गर्नै पर्यो।
पर्यो।
म डिग्री नभयो भने भोलि ब्याङ्कले जागिर दिँदैन भन्यो भने गर्नै पर्यो। भोलि डिग्री भएन भनेदेखि तपाईँको के भन्छ, विदेश जान पाइनँ भने गर्नै पर्यो। डिग्री भएन भनेदेखि तपाईँको के अरे, ब्याङ्कमा, ब्याङ्क भने मैले होइन, राष्ट्र ब्याङ्कमा अथवा सरकारी जागिर मैले खान पाइनँ भन्ने डर छ भने गर्नै पर्यो। तर मलाई यो के पनि चाहिँदैन, I wanna challenge all this, म आफ्नै काम गर्ने हो, म आफै यो गर्ने किन चाहियो भन्नुहोस् त? कतिवटा योगीहरू हामी सबसे मान्छौँ, कहाँ डिग्री गरेको छ त? कतिवटा हामीले स्वामी अथवा जसलाई फिलोसफर भनेको छौँ, कहाँ डिग्री गरेको छ त?
न डिग्री गरेकै कतिलाई त हामीले मानेकै छौँ त। इभन फर that matter, Lekhnath पौडेलले कहीँ पनि जानु भएन भनेर हामीले नै पढायो, तर उहाँकै कविता त पिएचडीमा नै पढाइरहेछ, उसमा नि मास्टर्समा पनि पढायो भने हाम्रै त यत्रो त्यत्रो सर्वत्र इक्जाम्पल छ। ग्लोबली नै यत्रो खतरा मान्छेहरू नगएर पनि त खतरा भएको छन्। त्यस कारण जरुरी साँच्चीकै छैन क्या, मेरो त विश्वासै हो कि त्यो। तर जो मान्छेले यो सबै चाहिन्छ भन्यो भने त यो एउटा बनाएको सिस्टम हो, जानु त पऱ्यो नि, होइन? म त्यो रिस्क लिन सक्दिनँ, म त यही सिस्टमबाटै सिक्न चाहन्छु भन्यो भने त फेरि you're most
भोलि त्यो कम्पिटेटिभमा जाँदाखेरि कतै अब के भन्छ भनौँ, अब कलेज, राम्रो कलेजमा पढ्नु पऱ्यो भने, अक्सफोर्ड क्याम्ब्रिजमा पढ्नु पऱ्यो भने त उनीहरूले त फेरि त्यो हेर्छ नि त।
एक्ज्याक्टली, त्यो हेर्न, त्यो मलाई चाहिन्छ भन्यो भने त तपाईँ जानु पऱ्यो त्यो सिस्टमबाट, होइन? परेन त, होइन नि?
त्यो त पऱ्यो नि फेरि।
त्यो यो सबै सिस्टम मलाई विश्वास छैन, यो सिस्टम मलाई चाहिँदैन चाहिँदैन भन्यो भने, लर्निङ र ग्रोथको लागि, लाइफको लागि चाहिन्छ भन्यो भने चाहिँदैन भन्छु क्या म। बुझेन कि?
लाइफ त्यति चल्छ।
एब्सोल्युटली, किन नचल्नु, मजाले चल्छ भने हामीभन्दा 1000 टाइम्स बेटर चल्छ कि सर। जो हामी एकदम पढे लेखे भन्दा भन्दा 1000 गुणा बढी उहाँहरूकै लाइफ खतरा हुन सक्छ नि त, होइन? मलाई एकजना एकदमै वरिष्ठ पत्रकारले एक दिन सोध्नु भएको थियो कि पढ्न जरुरी छ कि छैन भने, मैले सिधा के उहाँको क्वेसन, छैन भने, दोस्रोचोटि सोध्नुभयो, छैन भने, तेस्रोचोटि पो सोध्नु, मैले फर्स्ट टाइम यार कलेज प्रिन्सिपल भएर पनि चाहिँदैन भने मलाई तपाईँ इन्ट्रेस्टिङ लाग्यो भने क्या। म नाउँ चाहिँ नलिउँ उहाँलाई, फेरि अलिक ठुलै मान्छे।
यस्तो तपाईँलाई फेरि ठ्याक्कै मलाई त्यहाँनिर तपाईँले भन्दै जाँदाखेरि भीम विराग भन्ने तपाईँले नाम सुन्नु भएको छ?
एकदमै सुनेको छु।
उहाँ चाहिँ अब म गुरु मान्छु, उहाँले गीत लेख्नुहुन्छ उहाँले, होइन? के भन्छ, नारायण गोपालको गीतहरू लेख्नु भएको थियो नि, उहाँको गीत चाहिँ मैले गाएको थिएँ। अनि उहाँले मलाई के भन्नु छैन, पढ्यो तिमीले, +2 पढ्यो होइन, अब पुग्यो, अब धेरै पढ्नु पर्ने जरुरी छैन। म लिटरली यही भनेको थिएँ उहाँले, धेरै पढ्नु, तिमीले धेरै डिग्री पढ्यो भने झन् तिमीलाई झन् गाह्रो हुन्छ, तिमीले पढ्यो यति पुग्यो अब।
पढेको मान्छे नपढेको कुरा जान्दैन, होइन?
उहाँले त्यसपछि त्यो महाभारत चाहिँ छन्दमा लेख्नु भएको थियो कि, होइन? अनि त्यो बेलामा लेखिरहेको बेलामा अनि मैले चाहिँ उहाँसँग चाहिँ, अनि महाभारत चाहिँ छन्दमा लेख्दाखेरिको उहाँको चाहिँ जुन किताब थियो, अनि त्यो छाप्न नपाएर चाहिँ बसिरहेको थियो कि। त्यसपछि चाहिँ त्यहाँबाट उहाँले के भन्नु भने, अब उहाँले बिरामी पनि हुनुहुन्थ्यो, त्यसपछि उहाँले चाहिँ के भन्छ, मिल्यो भने पछि विक्रम आबासँग, आबा मेरो साथी हो, उहाँको छोरी चाहिँ मेरो साथी हो, होइन, मिलेर चाहिँ तिमीहरूले के गर्न सक्छ नि यसलाई गर है भनेर भन्नुभएको थियो कि। अनि उहाँको गीत किताब पनि मसँग छ। अनि उहाँले भन्नुभएको कुरामा चाहिँ उहाँ पनि तपाईँको भनौँ 10 मात्रै पास जस्तो लाग्छ मलाई, त्योभन्दा बढी पढ्नु भएको छैन। तर उहाँले अब छन्दमै महाभारत लेखिदिनु भएको छ। अब गीता, के छ, कविता, त्यसपछि गीतहरू त कति लेख कति लेख्नु होइन। अब कहिलेकाहीँ लाग्छ मलाई, तर पनि के भन्छ, हाम्रो जुन सिस्टम छ, यो सिस्टमबाट चाहिँ फरक हुन सक्दैन, त्यसले गर्दाखेरि मात्रै होला सायद त्यो।
हामीले त्यो रिस्क नलिरहेको हो कि, होइन, बुझेन कि? अर्को भने चाहिँ नि हजुरले अघि भन्नुभयो र यो टेकसँग अलिकति लिङ्क पनि गरिदिइहालौँ। जब हिजोको दिनमा इन्फर्मेसन लिनलाई नै गुरु थाप्नु पर्थ्यो भने अहिले त अझ टेकले त्यो इन्फर्मेसनको सोर्स पनि दिएको छ नि त। जो मान्छे आफै रिफ्लेक्टिभ छ, होइन, जो मान्छे आफै सेल्फ पेसमा लर्न गर्न, थिङ्क गर्न सक्छ भने झनै सजिलो बनाइदियो नि त यसले गर्दा चाहिँ नि भन्न खोजेको। हिजोको दिनमा चाहिँ गुरु थापेर गर्नु पर्थ्यो होला एक्सपिरियन्सबाट, अहिले त इन्फर्मेसन पनि त पाइयो नि। त्यही भएर त हेर्नु न, अब फेरि
त्यही गुरु चाहिँदैन?
होइन, गुरु चाहिँ भएको एकदमै राम्रो। गुरु चाहिँ भएको राम्रो क्या। गुरुलाई अब तपाईँ गुरु भन्नुहोस्, मेन्टर भन्नुहोस्, होइन, अथवा जे भन्नुहोस्, कोच भन्नुहोस्, होइन, त्यो चाहिँ गुरु त एकदम ठुलो भ्यालुएबल हो क्या। साँच्चीकै गुरु चाहिँ है। फेरि यो अहिलेको गुरु मात्र सबै जेनेरिक टर्मको गुरु छन् नि, गुरु for the sake of being गुरुवाला चाहिँ होइन कि ट्रु सेन्समा प्यासनेटली तपाईँलाई कसैले गाइड गर्न सक्छ भने त्यो त एकदमै खतरा हो नि, होइन? आफू जहाँ अल्झेको छ, जहाँ आफू अड्केको छ, त्यहाँ मभन्दा अलिक बढी भोगेको, बढी जानेको मान्छेले गएर तपाईँलाई त्योसँग कुरा गर्न पाइयोस्, सेयर गर्न पाइयोस् र उहाँको आफ्नो एक्सपिरियन्स र एक्सपर्टिज, त्यो त बवालै हो नि।
अघि हजुरले भन्नुभएको जस्तै गरेर एउटा
त्यो गुरु स्कुलभित्रै हुनुपर्छ भन्ने चाहिँ छैन, त्यही मात्र हो क्या, होइन?
एउटा चाहिँ मलाई कहाँबाट फेरि कोरिलेट हुन्छ, जस्तो अब हाम्रो पढाइको स्ट्यान्डर्ड र इन्टरनेसनलको पढाइ स्ट्यान्डर्डको डिफ्रेन्सेस हेर्ने हो भने हामी कुन धरातलमा छौँ?
अब त्यो क्वेसन मलाई धेरैचोटि आइरहेको हुन्छ, इन्टरनेसनल भने चाहिँ कहाँको भनेर, होइन? त्यो हामी त्यत्तिकै एउटा जेनेरिक टर्ममा चाहिँ भनिरहेको हुन्छौँ। त्यही भएर इन्टरनेसनल भन्ने बित्तिकै त्यस्तो केही पनि छैन कि। इन्टरनेसनल भने के, कहाँको भने, अमेरिकाको भने कि युरोपको भने कि एसियाको भने कि कहाँ भन्ने प्रश्न आउँछ नै।
किन चाहिँ हार्वर्ड भन्छ तपाईँको, अक्सफोर्ड भन्ने?
त्यो चाहिँ अक्सफोर्ड भनौँ न त, अमेरिकामा पनि सबै फेरि त्यस्तै नहोला, होइन? र उनीहरूको पनि एउटा अप्रोच छ क्या, जस्तो तपाईँको सधैँ हार्वर्ड मात्रै खतरा एपिटोम हो भनेर पनि म भन्न सक्दिनँ। अघि भने नि मैले, एन्टायर सिस्टमलाई च्यालेन्ज गरेर खतरा गर्नेहरू पनि त्यत्तिकै छन्, होइन? समाजबाटै सिक्नुपर्छ, सिक्न सकिन्छ।
छ। डेल, माइकल डेलै त्यहाँबाट निस्केको, स्टिभ जब पनि त्यहाँबाट ड्रप आउट, ड्रप आउट भन्ने
छन्, कति छन्, होइन? एक्ज्याक्टली। मैले अघि भने नि, हाम्रै इक्जाम्पल लियो भने पनि अघि लेखनाथको भयो, बिपी कोइरालाले नै अन्डरग्राड मात्रै गरे हो, तर उहाँको बुकहरूको लेभल भनेर, उहाँको थिङ्किङको लेभल भनेर त अब हामीले सबैले मानेकै छौँ त। जम्मा पढाए त अन्डरग्राड हो नि त, ब्याचलर्स पढायो
अहिले हाम्रै आफ्नै पिएम पनि त अन्डरग्राड हो, होइन?
अन्डरग्राड पनि अब मैले सुने अनुसार होइन भन्ने। त्यस कारणले अगेन त्यो फर्मल एजुकेसन र फर्मल डिग्रीलाई मात्रै लर्निङ भन्ठान्नु, होइन, बुद्धि उ गर्ने, आर्जन गर्ने माध्यम भन्ठान्नु चाहिँ हुँदै भएन, होइन? अब तपाईँको कहाँनिर चाहिँ फेरि हामीले गर्नु पर्ला भने हामीले जुन ठाउँमा एजुकेसनलाई, जुन ठाउँमा हामी छौँ, अघि नै भनिसक्यो, खुसी हुने ठाउँ छ भन्यो भने खुसी हुने ठाउँ छैन।
छैन।
In terms of teaching and learning र मान्छेको ग्रोथ अघि बढ्ने भने हामीले त्यही भएर त डिग्री त हामीले लिन्छौँ, होइन, त्यहाँ कलेज जान्छौँ, रेगुलरली एटेन्डेन्स पनि होला, त्यसपछि लास्टमा जाँच पनि दिन्छौँ, पास पनि हुन्छ। तर for what good reason are we doing all this stuffs भन्दाखेरि चाहिँ त्यसकै प्राइमरी एन्सर छैन क्या। थिङ्किङ बढ्यो छैन, एक्सपिरियन्स बढ्यो छैन, होइन, एनालिटिकल ऊ बढ्यो छैन, स्किल्सहरू बढ्यो छैन भने त मजा आएन नि त, होइन? कागज त पाइयो, होइन, ग्रेजुएट पनि भयो, मास्टर्स पनि लियो अथवा ब्याचलर्स पनि लियो, तर त्यसपछि के भन्ने कुराको चाहिँ नि एन्सर नदिँदाखेरि न समाज बुझियो, होइन, न आफूलाई बुझियो, न कुनै प्रब्लम सल्भ गर्न सिकियो भने चाहिँ त्यस्तो एजुकेसनको के काम भयो क्या?
भयो,
सो त्यही भएर एक्सेसिबिलिटीमा हामीले म्यासिभ काम गरेको छ, होइन? जस्तो हिजोको दिनमा हामीले धेरै मान्छेले स्कुलमा एक्सेस थिएन, अहिले 90%, सरी, 97, 98% चाहिँ स्कुल जानु पाउँछ बच्चाहरू भन्ने रेकर्डमा छ। स्कुल्सहरू गाउँ गाउँमा पुग्यो नि त, होइन? तपाईँको अब चाहिँ सबसे ठुलो भने चाहिँ क्वालिटीको एजुकेसन हो क्या। हाम्रो एजेन्डा भनेको त्यो लर्निङ र ग्रोथको लागि कस्तो सिस्टम क्रिएट गर्न सकिन्छ, रिसोर्सेसहरू मोबिलाइज गर्न सकिन्छ, सो that हाम्रो रियल लर्निङ चाहिँ हुन सकोस् र त्यो समाजलाई काम लाग्छ। अघि मैले भनेको थिएँ, making education relevant for the society भने नभए एजुकेसन एकातिर बसिरहेछ, समाज अर्कोतिर बसिरहेछ, मजा त आएन।
तर त्यो ग्याप छ सर, जस्तो अघि के भन्छ, अनन्तले पनि भन्न सक्छ होला सायद त्यो ग्याप कस्तो ग्याप छ भनेर, होइन?
एकदमै ठुलो ग्याप छ।
हामीले भर्खरै एउटा प्रोजेक्ट सकाएको छ, ब्रिजिङ डिजिटल डिभाइड भनेर, दुईवटा रुरल स्कुल भीमपोखरा र भीमपोखरामा, होइन, त्यो बागलुङमा हामीले गरेकोमा चाहिँ त्यहाँ ठुलो ग्याप रहेछ। अनि त्यहाँ माइग्रेट भएर तलतिर चाहिँ आउने रहेछ, सहरतिर आउने रहेछ, होइन? तर त्यहाँ चाहिँ के भने इन्टरनेट नपुगेको र अनि त्यहाँ स्मार्ट क्लासेसहरू नभएकोले गर्दाखेरि हामीले hi-tech smart class, smart board, होइन, त्यो डिजिटल बोर्डहरू, कम्प्युटरहरू राखेर दिएका थियौँ। त्यहाँ ठुलो ग्याप छ, तर त्यस्तो ग्याप अझ पनि धेरै छ नेपालमा।
एकदमै म्यासिभ।
भन हुने र नहुनेमा, पहुँच र एक्सेस र अनएक्सेसमा ठुलो छ। अनि त्यो ग्यापलाई चाहिँ के भन्छ, तपाईँले कसरी हेर्नु भएको छ? अब त्यो ग्याप त अझ बढ्दै गएको छ, होइन? अब काठमाडौँमा भएको भनौँ एक्सेसेबल इन्भाइरोमेन्टमा पाएको उसको नलेज चाहिँ एउटा लेभल अफ नलेज थट चाहिँ बढ्दै जान्छ, बढाइ बढाइ छ। तर त्यहाँ जन्मेको त्यो ठाउँमा भएकोहरू चाहिँ स्टिल त्यो ग्याप छ, होइन?
यो एकदमै फन्डामेन्टल क्वेसन हो क्या, होइन? हेर्नुभयो भने अहिलेको 21st सेन्चुरीको सिभिलाइज्ड वर्ल्डमा र हाम्रै संविधानले पनि सबैलाई एक्सेस क्वालिटी एजुकेसनको दिने भनेर ग्यारेन्टी गरेको कन्टेक्समा यसरी हेरौँ न, तपाईँ र म दौडिनु छ, तपाईँ यहाँबाट सुरु गर्दै हुनुहुन्छ, म यहाँबाट सुरु गर्ने, त्यो त भएन नि। त्यही भएर स्कुल, म हायर एजुकेसनलाई एकछिनलाई छोडिदिउँ, 12सम्म ग्यारेन्टी गरे हो नि त, होइन? हामीले स्कुल एजुकेसन चाहिँ ग्यारेन्टी संसारभरि नै 12सम्म नै स्कुल चाहिँ ग्यारेन्टी गर्छ कि। सो that बाँच्न पाउने अधिकार र संसार देख्ने अधिकार भनेर एउटा सामान्य भाषामा भन्छ नि त। सो तपाईँले क्वालिटी एजुकेसनको एक्सेसिबिलिटी सबैले, सो that 12 pass गरेर कुद्दै गर्दा चाहिँ एउटा बेसिक हुन्छ नि क्वालिटी एजुकेसन चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, कर्णालीदेखि तपाईँको के भन्छ सुदूरपश्चिमसम्मकोले पाओस् भन्ने एन्भिजन गरेको हो। त्यही भएर फोकस त्यो एकदमै नै के, त्यसलाई के भने अब डिस्कस गर्नु पनि जुर भइसक्यो। त्यो त बेसिक हो, गर्नै पऱ्यो क्या। हामीले दाल भात खाने भने जस्तै भयो नि त। त्यहाँनिरै नै हाम्रो एनर्जी, हाम्रो रिसोर्स, हाम्रो रणनीति सबै चिज त्यहाँ खनिनु नै पर्छ कि त्यसको कुनै मलाई लाग्छ त्यसमा दुई मत गर्नुपर्ने कुरै छैन।
मलाई अलिकति ठ्याक्कै याद आयो, तपाईँले एउटा लेख के लेख्नु भएको थियो मलाई चाहिँ, त्यसमा तपाईँले चाहिँ के भन्छ भन्न कुनै एउटा के इनिसिएटिभ गर्दै हुनुहुन्छ यसमा?
कम्युनिभर्सिटी।
कम्युनिटीमा चाहिँ गएर त्यो के हो त्यो?
त्यो चाहिँ that's not for schools होइन, त्यो चाहिँ बेसिकली हाइरेडमै हो। त्यसमा चाहिँ अघि भने जस्तै हो क्या, नेपालमा बसेको छ, नेपाल चिनेको छैन, अनि आउटकम के आयो? नेपालमा के पनि छैन, कि नेपाललाई गाली गर्यो, कि फ्रस्ट्रेट भयो, कि निक्लिदियो। मेरो भनाइ त्यो सबै तिम्रो इन्फर्मड चोइस हुनलाई पहिला बुझ्नु पऱ्यो क्या। नेपालको समाज बुझ्नु पऱ्यो, संस्कृति बुझ्नु पऱ्यो, इतिहास बुझ्नु पऱ्यो, यहाँ अभाइलेबल भएको रिसोर्स बुझ्नु पऱ्यो, अपर्च्युनिटी बुझ्नु पऱ्यो, पोसिबिलिटिज बुझ्नु पऱ्यो, समस्या बुझ्नु पऱ्यो, अनि मात्रै तिमी डिसिजन ल्याउ न त। ठिक छ, तिमीलाई नेपाल खतम लाग्यो कि तिमीलाई अरू कुनै देश बेटर लाग्यो कि नेपालमा बस्नु मन लाग्यो कि लागेन, त्यो चाहिँ इन्डिभिजुअलको चोइस भयो।
तपाईँले भन्नु लिटल इन्फर्मेसन।
एक्ज्याक्ट, त्यही कारणले उनीहरू कम्युनिटीमा इमर्स हुन्छ तिनवटा ठाउँमा, हिमाल, पहाड, मधेस, होइन? अहिलेलाई चाहिँ हामीले दुई दुई हप्ताको प्रोग्राम हो। 2 हप्ता हिमाल, 2 हप्ता मधेस, 2 हप्ता पहाड बस्छ। अनि लास्टमा रिफ्लेक्सन हुन्छ वान विक चाहिँ, के के देखियो, कस्तो फरक देखियो, कस्तो समस्या देखियो, कस्तो पोसिबिलिटिज देखियो ग्रुपमा। अनि कुनै समस्या एउटा लिएर अनि त्यसको समाधान पनि गर्छ, होइन? त्यो चाहिँ हामीले गर्न खोजे, अघि भनेको थिएँ नि, ग्राउन्डेड भएन नि एजुकेसन। किताब मात्र पढेर त, त्यो पनि अर्काले लेख्दा किताब, कहाँको कन्टेक्स्टमा लेख्दा किताब पढेर म विद्वान भएर त के काम छैन। त्यसको रेलेभेन्स भने त हाम्रो कुनै समस्यालाई समाधान गर्न सक्ने र त्यो समाधानलाई डिपली बुझेर, होइन?
त्यही भएर म ग्राउन्ड रियालिटी भन्छु कि उहाँलाई, उनीहरूलाई, होइन, ग्राउन्ड रियालिटी बुझ्नुपर्छ, ग्राउन्डमा के छ त भन्ने कुरा अनि बुझेपछि अनि बल्ल थाहा हुन्छ।
अनि एउटा चाहिँ नि मलाई हिजै मात्र पनि एकजना पत्रकार साथीसँग गफ गर्दै थिएँ कि मलाई एकदमै गजब लागेको थियो नि, जब तपाईँ इमर्स हुन्छ, कतै ठाउँमा हुनुहुन्छ, जस्तो नाम्चेकै अघि साथी आउनुहुन्छ, त्यहाँ अहिले यहाँ बसेर तपाईँले नाम्चेको बारेमा विचार बनाउनु र त्यहाँ गएपछि कति फरक होला?
धेरै फरक।
तपाईँलाई यहाँ लाग्ला त्यहाँको मान्छेले टेक्नोलोजी बुझेकै छैन, कहाँ त्यो नाम्चे त्यस्तो दुर्गममा होला। तपाईँलाई लाग्ला त्यहाँको मान्छेले के खाला, त्यहाँको मान्छेले के पढ्ला। You never know, त्यहाँबाट लर्न गर्न सक्ने त हजारवटा कुरा छ। सबसे ठुलो कुरा त त्यो डिफिकल्ट ठाउँमा कसरी एड्याप्ट गरिरहेछ, कसरी क्लाइमेटलाई अक्लमेटाइज गरेर त्यहाँ बसिरहेछ, हामीलाई हार्डसिप लाग्ने त्यस्तो ठाउँमा उनीहरू कसरी बस्दो रहेछ, कसरी खाँदो रहेछ, कसरी लाउँदो रहेछ, लाइफलाई उनीहरूले कसरी हेरेको रहेछ, रिजिलियन्स सिक्नु पऱ्यो भने त्यहीँबाट सिक्न सकिएला, होइन?
क्लाइमेटाइज
वेराज फेरि जनकपुर जानुभयो, मधेसमा भने मधेसको आफ्नो अर्कै खालको कुराहरू छ। अनि पोसिबिलिटी हेर्नु न, म लास्ट टाइम अब त्यो भने एकदम क्लिसे साउन्ड गर्ला, मलाई त्यो ठुलो कुरा भने होइन मैले, तर के भने एउटा सानो इक्जाम्पल दिनलाई मात्रै क्या। अब त्यस्ता थाउजन्ड्स अफ इक्जाम्पल छ, धेरैलाई थाहा छैन। यहाँबाट पूर्व हेऱ्यो भने तपाईँलाई कस्तो लाग्छ होला? पूर्व सङ्खुवासभा एन्ड यो स्पेसली उनीहरू गएको छ कि छैन, होइन? काठमाडौँ बसेर बच्चाहरूले हेऱ्यो भने त ओ पूर्व त्यत्रो टाढा सङ्खुवासभा कहाँ, त्यहाँ त के होला, मान्छेले के खानु पाउला, कम्प्युटर देखा होला भन्ने लाग्ला नि। बाफ्रे, लास्ट इयर मात्र यो अलैँचीको स्टडी गरिरहेको छ क्या हामीहरूले गएको, बाफ्रे कस्तो डेभलप्ड, होइन? सब सडकहरू एकदम पिचअपहरू, काठमाडौँमा यस्तो धुलो र धुवा छ पुरै कि यहाँबाट चतरा हुँदै गएको, होइन, माथि सङ्खुवासभासम्म कस्तो राम्रो ब्युटिफुल क्लाइमेट हेर्नुहोस् कति रमाइलो, I mean weather हेर्नुहोस्, होइन? त्यसपछि वन जङ्गल हेर्नुहोस् कति दामी। सबसे खतरा चाहिँ नि त्यहाँनिर अलैँची। अलैँची लाखौँ लाखमा मान्छेहरू कमाएछन् अलैँची खेतीले। एउटा रुद्राक्षको बोटबाट 5 करोडसम्म कमाउँदो रहेछ। त्यो रियालिटी बुझ्नलाई यहाँ त्यो पुस्तक what is marketing पढेर त भएन नि यार, what is economics पढेर त, what is supply and demand पढेर त भएन नि। त्यो अलैँची त बुझ्नु पऱ्यो नि, छुर्पी त बुझ्नु पऱ्यो नि, होइन? तपाईँको डक्चु बेचेर उहाँ मान्छेले सार्क ट्याङ्कमा उहाँ अमेरिकामा पिच गर्यो नेपालीले नै, अनि वाइसीमा तपाईँको पिच गर्यो, होइन, इन्क्युबेट भयो, कति मिलियन्स डलर्समा बेचिदियो त्यो कम्पनीलाई नै। पोसिबिलिटी रहेछ कि रहेनछ त? तपाईँ त्यस्तो पोसिबिलिटीको कुरा गर्नुभयो भने टिमुरको त्यस्तै खतरा डिमान्ड रहेछ। रुद्राक्ष मैले भनिहालेँ, हजारौँ यस्ता कुराहरू छन्। चियाको कुरा गरिहालेँ, $1000मा हाम्रो नेपाली चिया बिक्दो रहेछ, $1000 पर केजी। त्यो पनि नेपाल संसारको लार्जेस्ट भनौँ न, अब के भन्ने, त्यो अवार्ड सेरेमनीको ब्लाइन्ड टेस्ट हुन्छ नि, ब्लाइन्ड टेस्ट भएर कम्पिटिसन हुन्छ नि चियाको, त्यस्तोमा नेपाली चियाले नै तिनचोटि गोल्ड मेडल जितिसक्यो। चिया त चिन्नु पऱ्यो नि, चियामा पोसिबिलिटी छ भन्ने त चिन्नु पऱ्यो नि। त्यो चिन्नलाई त त्यहाँ जानु पऱ्यो, इमर्स त हुनु पऱ्यो नि। अनि सेन्स अफ पोसिबिलिटी भने चाहिँ मैले त्यही हो कि sense of possibility, sense of responsibility, sense of compassion चाहिँ आउँदो रहेछ यसरी जब तपाईँ when you are engaged at the grassroot levels at different like settings, त्यसपछि त कम्प्लिट पिक्चरै चेन्ज हुन्छ, माइन्डसेटै चेन्ज हुन्छ, अनि स्किल पनि हुने भयो, होइन? त्यो गर्दा गर्दै उनीहरूले कोर्स पनि गर्छ कि एउटा सोसियल इनोभेसन फेलोसिप भनेर तिनवटा कोर्स पनि गर्छ, होइन? सोसियल एन्टरप्राइज, प्रोजेक्ट म्यानेजमेन्ट र इन्टरसेक्सनल आइडेन्टिटी भनेर तिनवटा कोर्स पनि गर्छ।
अनि त्यसपछि त्यो कम्युनिटीलाई त्यसरी राम्रो डिफ्रेन्ट एङ्गल्सबाट बुझ्छ पनि। अहिले गर्न खोजेको चाहिँ नि, यदि एजुकेसनलाई यसरी गऱ्यो भने चाहिँ कस्तो होला त भनेर अहिले To see so that भोलि चाहिँ डिग्री नै यसरी अवार्ड गरौँ न त।
Brilliant idea.
अहिले 2 महिनाको छ भने यसलाई एक वर्षको बनाऊँ, त्यसपछि युनिभर्स नै यसरी नै चलाउँ। खास चाहिँ आइडिया त्यो हो।
ओके, होइन, तपाईँले भन्नुभएको कुरामा चाहिँ जस्तो एउटा चिज चाहिँ मेरो एकदमै राम्रो पोइन्ट चाहिँ के हो भने हाम्रो त्यो किताबी पढाइ मात्रै होइन कि एक्सपिरियन्स चाहिँ के भन्छ एकदमै इम्पोर्टेन्ट। अनि त्यो एक्सपिरियन्स सँगसँगै अब त्यहाँ गएर एक्जिक्युट गरेको चिजहरू चाहिँ आफूले भनौँ एक्सपिरियन्स गर्न पायो नि त। त्यो नै के भन्छ फिल्डको ब्युटी हुन्छ नि। अनि लेख्दाखेरि पनि पहिला पहिला हुन त त्यो पहिला हामीले अलिअलि गर्थ्यौँ होला सायद, त्यो जस्तो स्टोरी राइटिङ भन्थ्यो नि हामीलाई, कुनै फिल्ड भिजिट गरेर आइसकेपछि स्टोरी राइटिङ गर भन्थ्यो नि, तर हामीले त्यो त्यति धेरै ध्यान दिएर गर्दैन थियो। अहिले पनि गर्न त गर्छ, त्यो प्र्याक्टिसमा छ। कहिलेकाहीँ मेरो छोरालाई चाहिँ त्यो स्टोरी राइटिङ चाहिँ गराउन लगाएर हुँदो रहेछ कि। त्यो चिजमा चाहिँ उनीहरूलाई अब त्यो भनौँ इन्फर्मेसन नलेज चाहिँ त्यो यति धेरै भइसकेको चाहिँ अब अहिलेको बच्चाहरूलाई त they are के भन्छ नेटिभ डिजिटल होइन, उनीहरू अब जन्मिँदाखेरि नै डिजिटल। हामी त अब कम्प्युटर सिक्न जाँदाखेरि हात खुट्टा धोएर भाइरस लाग्छ भनेर भित्र छिर्थ्यो होइन।
पहिलो कम्प्युटर सिकाउँदा टाइप गर्न सिकाएको सर, बागबजारमा हात यसरी राखेर यो औँलाले यता राख्नुहोस्, म त हात घोलेर छोडेर भागेको नि मैले। त्यसपछि 3 दिन भइसक्यो अगाडि बढ्दैन, यो भन्छ यसरी हात राख्नुपर्छ भन्छ, त्यो राख्दा राख्दै हात गलेर औँला, अब त्यो प्राइमरी होइन रहेछ नि त, कम्प्युटरको मेकानिजम प्राइमरी रहेछ नि त, होइन भने त हो। त्यही हो कि लर्निङमा चाहिँ नि केलाई फोकस गर्ने भन्ने पनि त्यो सुपरफिसियल कोटलाई, I mean त्यो लेयरलाई फोकस गर्ने कि त्यसको डिपर लेयरलाई भन्ने कुरा पनि सायद हाम्रो एजुकेसनले
जान्नु पनि जरुरी चाहिँ त्यहाँ रहेछ कि हामी कहाँनिर चाहिँ के भन्छ चुकेका छौँ, के अब्जेक्टिभ लिएर हामी काम गरिरहेछौँ भन्ने कुरा थाहा नभइकन जस्तो अहिले अघि तपाईँले भन्नुभएको चाहिँ विदेश जाने क्रम चाहिँ किन बढाएको छ, हामीसँग के पनि छैन, उसलाई थाहै छैन हामीसँग के के छ भन्ने कुरा।
अब त्यो बिचरा बच्चाको दोष होइन नि त, हामी जस्तो एजुकेटर जसले त्यो त्यही नै सिकाउँदै सिकाएन, देखाउँदै देखाएन, खालि क्लासरुममा थुनेको छौँ, बुकबाट पढ भनेको छौँ, अनि एक्जाम लेख भनेको छौँ, अनि उसलाई त कसरी थाहा होस् त बिचरा। अनि सधैँ न्युजमा नेगेटिभ सुनेकै छ होइन, नेपाललाई गाली गरेकै देखेको छ, यो समस्या त्यो समस्या भने। सो त्यो भएपछि उसको दोष होइन कि, दोष त एजुकेटरको हो नि त भनेको हेर। अर्को म तपाईँलाई इन्ट्रेस्टिङ, तपाईँलाई इन्सपिरेसनल कुरा फेरि अगेन हजार छ होइन, यही जनकपुरको म पनि अस्ति लास्ट विक शनिबार मात्र फर्केको होइन, त्यही प्रोग्रामको सिलसिलामा फर्स्ट स्टार्टिङ फ्रम जनकपुर होइन। गङ्गा आरती जानुभएको छ अहिले? Look at the transformation they have made. 10 वर्ष अगाडि जनकपुर जानुभएको थियो, फोहोर ठाउँ थियो त्यो होइन, त्यो तर उहाँहरूले त्यो गङ्गा सागर एकजना लिडरसिप राम आशिष यादव भन्ने माननीयज्यू हुनुहुन्छ होइन, उहाँले को नेतृत्वमा उहाँले ट्रान्सफर्मै गरिदिनु भयो। डेली गङ्गा आरती हुन्छ, अहिले people look forward to it क्या। त्यो साँझ भएपछि जनकपुर जानुभयो भने तपाईँ जानु नै हुन्छ त्यहाँ होइन। सो एकजना मान्छेले चाहँदाखेरि त्यत्रो सरसफाइ पनि भयो, त्यत्रो मान्छेलाई एकत्र ल्याएर हो त्यस्तो खतरा जनकपुर ब्रान्डै बनाइदिइसक्नु भयो, त्यो चाहिँ गङ्गा सागर गङ्गा आरती भनेर। सो त्यही कारणले again you have to get immersed into the communities and all, then only you come to know all these stories होइन, त्यो ग्रेट स्टोरिजहरू र सेन्स अफ पोसिबिलिटी चाहिँ त्यहाँबाट डेभलप हुन्छ। अनि त्यसपछि स्किल पनि त्यहाँबाट डेभलप हुन्छ, माइन्डसेट पनि त्यहाँ, थिङ्किङ पनि डिफ्रेन्ट पर्सपेक्टिभ देखियो नि त, एउटा मात्र एङ्गलबाट हेर्नु परेन नि, अब यसरी पनि त हेर्नु हुँदो रहेछ। अस्ति मात्रै एउटा गफ भइरहेको थियो कि म हजुरलाई भन्छु होइन, हामी यहाँबाट के भन्छौँ, ए त्यहाँको मान्छेले दुःख पायो, तर उसको चोइस हो कि त होइन। कोही मान्छे तपाईँको फार्मर बसेर एउटा गाई पालेको छु अनि त्यसपछि म दुध खान्छु यसरी बसेको छु, हामीले नजरबाट हेर्दा क्या दुःख पायो, तर साँच्चीको सोध्नुहोस् त दुःख कसरी पायो त? मान्छेले सब संसार छोडेर फेरि त्यहीँ गएर बसेको त छ त, मिलियनरहरू बिलियनरहरू पनि होइन र? होइन, अनि दुःख कसरी भइरहेछ त? गाडी चढ्नु मात्र सुख हो रहेछ त, कम्प्युटर चलाउनु मात्र सुख, सब छोडछाड कि अहिले बसिरहेको छ त संसारका मान्छेहरू जो सब चाहिँ सबै अचिभ गरे, लास्टमा के गर्छ होइन म त यही खेत खनेर बस्छु भने इभन नारायण वाग्ले दाईको फार्ममा गएको थिएँ अस्ति नै होइन, सब छोडछाड गए, त्यो दिन असार 15 थियो अनि ए उहाँको खेतमा हिलो खेलेर हामी पनि ल उहाँलाई त्यही सबसे ह्याप्पी भइरह। तर हामीले हिजो के भन्यो भने यो गाउँको मान्छेले बुझाएको छैन, अङ्ग्रेजी पनि राम्रो बोल्दैन, खेतमा हिलोमा खेलेको छ। अहिले त चाहिएको त त्यही हिलो रहेछ त मान्छेलाई एट the and चाहिँ। सो त्यही कारणले अगेन तपाईँको पर्सपेक्टिभ के हुँदो रहेछ भने एउटा मात्र नेरेटिभ बोकेर हिँडेको हुन्छ नि त। If you don't like हुन्छ नि, यसरी इमर्स हुनुहुन्न, कम्युनिटीमा जानुहुन्न, डिफ्रेन्ट पर्सपेक्टिभ्स हेर्नुहुन्न, घुम्नुहुन्न भने त आफूले देखेको नजर
छ नि त। अहिले तपाईँको अहिले के भन्छ तमिलनाडुतिर चाहिँ त्यस्तो खालको एउटा फार्म बनाएको छ अरे होइन, जो चाहिँ सेलिब्रिटीहरूले चाहिँ सबै मोबाइल सोबाइल गाडी साडी पुरा के भन्छ एक कोस पर छोड्नुपर्छ, अनि त्यसपछि मात्रै कम्युनिटीमा गएर उसको एक्सपिरियन्स त्यो बेचिरहेको छ अहिले।
एब्सोल्युटली।
त्यही बेचिरहेको छ अहिले।
म फुटबल खुब फलो गर्छु कि यो फुटबल लिगहरू, होइन। अनि त्यसपछि एकजना नै हाम्रो चाहिँ अहिले इङ्ल्यान्डको कोच छ नि, थोमस टुकल, होइन, उसले चाहिँ नि तमिलनाडुमै हो क्या अरे, आएर कति महिना हो कि कति हप्ता चाहिँ त्यो मेडिटेसन। अनि मेडिटेसन त हाम्रो पहिलादेखि त थियो त, अनि हामीले एप्रिसिएट गर्यो त, त्यो थाहा थियो त हामीलाई, त्यसले त्यसको भ्याल्यु त्यो छ भनेर, योगाको त्यो भ्यालु। बल्ल अहिले अर्काले प्याकेज गरेर पठाइदिएर जब when West wrote it about it, अनि त्यसपछि ग्ल्यामराइज गरे पछाडि हामीलाई सबैलाई आजकल फेरि त्यो मैले भन्न खोजेँ फेरि वेस्ट चाहिँ रङ भन्न खोजेँ कि होइन, by no means, again different perspectives भन्न खोजेँ कि होइन, राइट र रङ भनेर हामी कति चाँडै जज गरिदिन्छौँ, डेभलप र अन्डर डेभलप भनेर कति चाँडै जज गरिदिन्छौँ, ह्याप्पी र रिच, ह्याप्पी र अनह्याप्पी भनेर कति चाँडै जज गरिदिन्छौँ, तर त्यसको पछाडिको नुवान्स कुराहरू त अर्कै रहेछ नि त। त्यसको लागि नै यसरी इमर्स हुनु पऱ्यो भन्नु।
तर यहाँ कुरा के आएछ भने, के भन्छ, यहाँ भाइहरूले के सोधेको छ भने, तपाईँको अहिलेको स्टुडेन्ट हाम्रो नेपालमा चाहिँ 3-4 वर्ष चाहिँ तपाईँको भनौँ डिग्री पाउनको लागि चाहिँ टाइम लाग्छ भने फरेनमा चाहिँ तपाईँको 3 वर्षमै त्यो चाहिँ डिग्री पाउँछ, होइन? हामी चाहिँ किन चाहिँ 4 वर्ष 5 वर्षसम्म चाहिँ भन्ने सोधा चाहिँ त्यो भएर पनि के चाहिँ विदेश गएर हो कि क्या हो?
अब डिग्रीको ड्युरेसन कति भनेर भन्न खोज्नु भयो कि 4 वर्षको डिग्रीलाई 6 वर्ष लगायो भन्न खोज्नु?
3 वर्षमा सकिने रहेछ फरेनमा चाहिँ, तर यहाँ चाहिँ हाम्रो 4देखि 5 वर्ष।
अगेन त्यो डिपेन्ड्स, होइन? डिपेन्ड्स, प्रत्येक कन्ट्रीको आफ्नै सिस्टमहरू छ। जस्तो अमेरिकामा 4 वर्ष नै छ, होइन? नर्थ अमेरिकामा 4 वर्ष नै हो।
अनि फेरि यहाँ कम्पेयर गर्दाखेरि चाहिँ तपाईँको विदेशको चाहिँ डिग्रीलाई चाहिँ बढी मान्यता दिने अनि हाम्रो डिग्रीलाई चाहिँ कम मान्यता दिने कम्पेरिजन।
कसले?
जस्तो अब जागिरै खान गयो भने नि ब्याङ्कमा चाहिँ ओहो, उसले त विदेशी डिग्री लिएर आएछ भने उसको प्रायः चाहिँ।
त्यो हजुरहरूको ब्याङ्कमा के गर्छ थाहा भएन, तर मैले सधैँ भन्ने गरेको छ नि, अघि हजुरले भने जस्तै इन्टरनेसनल भनेर सबै उस्तै छैनन्।
त्यही कुरा चाहिँ
एक त कुन देशको र कुन युनिभर्सिटी, कुन प्रोग्राम, कसरी गरेको भनेर त्यो नहेरिकनै, अगेन त्यो अघिको हो क्या सर, क्रिटिकल पर्सपेक्टिभ भने हार्वर्ड भन्दैमा अथवा भन्दैमा एक्साइटेड हुनु परेन। हार्वर्ड भए पनि, टियु भए पनि, पोखरा युनिभर्सिटी भए पनि, पूर्वाञ्चल युनिभर्सिटी भए पनि उहाँले के सिक्नु भएको छबाट सुरु गर्यो भने भइगयो नि, उहाँलाई के आउँछबाट होइन, उहाँको एक्सपिरियन्स कस्तो रहेछ, उहाँले कामहरू कस्तो कस्तो गर्नुभएको छ, उहाँको कम्पिटेन्स कस्तो छ भने पुग्यो नि। त्यसपछि ठिक छ, हार्वर्डको खतरा रहेछ भने हार्वर्डको लिनुहोस्, टियुको खतरा रहेछ भने टियुको लिनुहोस्। त्यो अघिको इयर्स चाहिँ म क्ल्यारिफाई गरिहाल्छु है सर। जस्तो अस्ट्रेलियन सिस्टममा 3 इयर्स छ होइन, इन्डियामा पनि 3 इयर्स छ, युरोपमा पनि 3 इयर्स छ, तर वेयरएज नर्थ अमेरिकामा 4 इयर्सै हो क्या अन्डरग्राड चाहिँ। तर अब 4 इयर्सको डिग्रीलाई अथवा 3 इयर्सको डिग्रीलाई 6 इयर्स लाग्यो भने त्यो अर्को कुरा भयो होइन, त्यो भने इनएफिसियन्सी इन इम्प्लिमेन्टेसन। तर कन्सेप्ट, डिग्रीको कन्सेप्ट चाहिँ अलिकति फरक छ होइन, प्रत्येक आफ्नो सिस्टमहरूको छ।
टियुको कुरा गरेको
टियुमा पनि दुई किसिमको डिग्री छ, जस्तो बिबिए एन्ड अल, अहिलेको धेरैवटा डिग्रीहरू 4 इयर्सको छ, वेयरएज कतिवटा डिग्री अझै पनि 3 इयर्सको पनि छ होला। र बाहिरबाट आएर नेपाल चलाउनेहरूको 3 इयर्सको पनि छ यहाँ, 4 इयर्सको पनि छ। तर टाइममा हुन्छ कि सकिन्छ कि सकिँदैन सुरु भएर भन्ने प्रश्न चाहिँ गम्भीर छ कि।
होइन, त्यो प्रश्न होइन, तर डिग्रीको प्रश्न हो यो एउटा चाहिँ होइन। त्यो चाहिँ कम्पेरिजन गर्दाखेरि पनि यहाँ चाहिँ नेपालमा चाहिँ त्यो विदेशी डिग्री भन्ने बित्तिकै अलिकति बढी चाहिँ भ्यालु दिने, त्यसलाई चाहिँ त्यो माइन्डसेट चेन्ज गर्नलाई चाहिँ के गर्नुपर्छ?
त्यो चाहिँ नि माइन्डसेट चेन्ज गर्नु म तपाईँलाई
अहिले पनि त्यही छ। जस्तो म पनि अब भनौँ नेसनल इन्टरनेसनल लेभलको कुनै अर्गनाइजेसनहरूसँग इन्भल्भमेन्ट छु होइन, अनि म त्यो प्र्याक्टिस भन्छु कि जस्तो अब म यो कुर्सीमा बसेको छ भने चाहिँ यो कुर्सी चाहिँ मेरो वेट, हाइट र साइज हेरेर चाहिँ मलाई चाहिँ कुर्सी बनाइदिनुपर्छ भन्ने छ अब भन त्यो इन्टरनेसनलमा चाहिँ। तर हाम्रोमा त्यस्तो खालको प्र्याक्टिस छैन कि because of अब डिफ्रेन्ट अब त्यो थाहा भएर थाहा नभएर पनि छ। तर जुन लेभल अफ जुन हाम्रो भनौँ एउटा भनौँ अब हायर लेभलको जुन के भन्छ अब टप म्यानेजमेन्ट भनौँ होइन, तर त्यहाँ चाहिँ तपाईँको त्यो हेर्ने दृष्टिकोण नै त्यस्तो खालको चाहिँ देखिन्छ।
त्यसमा म हजुरलाई सरप्राइजै छैन। त्यसलाई अलिकति चर्रो भाषामा भए चाहिँ दास मानसिकता भन्छ होइन। आफूमाथि नै विश्वास छैन, आफ्नो माथि नै विश्वास छैन भने त्यो चाहिँ नि त्यही हो। अब मैले फेरि एजुकेसन मात्र भाषा पनि अर्काको सुपिरियर, संस्कृत गीत पनि अर्काको सुपिरियर, मुभी पनि अर्काको सुपिरियर होइन, स्टाइल पनि, खाना पनि अर्काको सुपिरियर भन्ने चाहिँ यो कहाँबाट आयो भनेर त्यो कोलोनियलिजम छ नि जुन जे पनि मोडर्न भनेकै डेभलप भनेकै वेस्टको भन्ने जुन वर्षौँदेखिको पारिएको छ नि, त्यही भएर ल्याङ्ग्वेज उनीहरूको सुपिरियर, लुगा उनीहरूको सुपिरियर, होइन त, संस्कृति उनीहरूको सुपिरियर भन्ने।
होइन त्यो एकदम
त्यही भएर त गीत पनि त अहिलेको जेनेरेसनले अङ्ग्रेजी बाहेक सुन्दैन। अङ्ग्रेजी सुन्दा खतरा लाग्छ, तर नेपाली सुन्ने मेरै छोरीसँग भने मेरो छोरी हाँस्छ, होइन, नेपाली सुन्छ उसले, नसुन्ने होइन, तर कतिपय हाम्रो टाइमको गीतहरू सुन्यो भने उसलाई एकदम
म अहिले तपाईँलाई मेरो गीत सुनाउँछु अहिले।
हो, हजुर त गीत पनि गाइसकिन्छ नि त। तर एउटा चिज फेरि के हो भने यो साइकल रहेछ क्या, यो साइकल चक्र पार गरिसके पछाडि चाहिँ नि सबै यस्तै त रहेछन् भनेर अहिले फेरि कम्प्लिटली चेन्ज हुँदैछ डाइनामिक। अहिले उनीहरूले पनि अब नेपालीपनलाई माया गर्न थाल्यो, नेपाली गीतलाई पनि रिस्पेक्ट गर्न थाल्यो। नेपाली मुभी हेर्नुहोस् न, यस्तो चल्यो, होइन? सो यो साइकल रहेछ। एक ताका हामीले म्यासिभली लामो समयसम्म बाहिरको नै सुपिरियर भनेर त्यता जो मान्छे बल्ल खतरा अङ्ग्रेजी बोल्छ नि, त्यसले नेपाली बोलेर देख्नुहुन्छ अब चाहिँ। बुझ्नुभयो नि?
यो तपाईँको यो पोडकास्ट पनि because of त्यही हो, हामीले नेपालीमै कन्टेन्ट बढी क्रिएट गर्ने भनेर क्रिएट गरेर हो कि।
अफकोर्स अब खालि त्यसको एउटा थोरै लिमिटेसन हो भने इन्टरनेसनल अडियन्स छ भने अलिकति घाटा भयो, होइन? अब खालि एआई इनबिल्ड गरेर ट्रान्सलेट गरेर पठाइदियो भन्नु पर्ला, होइन? अब तर म अर्को एक दुईवटा कम्प्लेक्स कुरा गर्छु म तपाईँलाई। तपाईँ यति धेरै इभेन्ट्सहरू अटेन्ड गर्नुहुन्छ, होइन? तपाईँले कोही एउटा मान्छेले, त्यो अलिकति लामो समय लिन्छ यसमा, सरी, मलाई भित्रै गडेको विषय हो यो, एकदम कम्प्लेक्स लाग्छ यो सोसल हाम्रो स्ट्रक्चर, हाम्रो कसरी ब्रटअप भयो, कसरी कस्तो माइन्डसेट डेभलप भइरहेछ भनेर, होइन? एउटा कुनै इभेन्टमा गएर एकदम खतरा मान्छेले मलाई चाहिँ अङ्ग्रेजी आउँदैन, म नेपालीमा बोल्छु भनेर त्यो पब्लिकमा भन्न सके देख्दिनँ। तर मेरो नेपाली त्यति राम्रो छैन, let me switch to English भन्न चाहिँ क्या कस्तो प्राउडली गर्छ क्या। अनि अस्ति एकजना भाइ आउनुभयो, होइन, अनि उहाँसँग कुरा गर्दै गर्दा
यसमा भन्छु।
हजुर, मेरो नेपाली त्यति राम्रो छैन भन्यो। अनि मैले के भनेँ भने, it's so natural, भाषा नराम्रो नै हुनसक्छ, तर प्राउड हुने कुरा चाहिँ होइन। नराम्रो त हुन पायो, नआउन त जे पनि नआउनु पायो, मैले टेक नबुझ्न पायो, मैले भाषा नबुझ्न पायो, तिनीहरूको नि दोष होइन क्या। कोही मान्छे साँच्चीकै अङ्ग्रेजीमा बिचरा अमेरिकामा पढ्यो, हुर्क्यो भने उसलाई नेपाली आएन भने हामीले उसलाई अर्को पक्ष छ कि फेरि अर्को पनि त्यो एम्पथी नभयो भने नै त्यही हो कि एक अर्काप्रति एम्पथेटिक हुनुपर्छ। त्यो मान्छेले किन अङ्ग्रेजी बोल्न सक्या होला, किन नेपाली, अब बिचरा बाउआमा अमेरिकन थियो, अमेरिकामा बस्यो होला लामो समय, हुर्क्यो, स्कुल त्यहीँ पढ्यो भने त अब कहाँ नेपाली बोल्न आउँदैन नि, होइन? अब त्यसले नेपाली आएन भने त्यसलाई फेरि हेप्नु त अथवा जिस्काउनु, रिडिक्युल गर्नु अर्को समस्या हो नि त, होइन? सो यो दुइटै पक्षलाई हेर्नु भने चाहिँ त्यही हो क्या सर, आफूलाई रिस्पेक्ट गर्नु पर्यो, तर अरूलाई पनि रिस्पेक्ट गर्न सक्नु पर्यो क्या। तपाईँको भाषा पनि त्यत्तिकै राम्रो हो, अर्काको भाषा पनि त्यत्तिकै राम्रो हो, तपाईँको संस्कृति पनि त्यत्तिकै राम्रो हो, अरूको संस्कृति पनि। त्यति गट्स चाहिँ चाहियो क्या हामीले, त्यति कन्फिडेन्स चाहिँ चाहियो भने मेरो भनाइ चाहिँ त्यति हो क्या, बुझ्यो नि?
तपाईँले दुईटा चिज जोड्नुभयो, एकदम कोरिलेट मसँग पनि मिलेको, मलाई एकदम घट लागेको कुरा। एउटा ल्याङ्ग्वेजमा म पनि तपाईँको अब नेपालीमा सोचेर इङ्ग्लिसमा चाहिँ उल्था गरेर चाहिँ गर्दाखेरि मलाई कस्तो गाह्रो हुन्थ्यो, होइन, हामीलाई एकदम गाह्रो हुन्थ्यो मलाई।
हामी सबै त्यही। जुन एटलिस्ट हाम्रो जेनेरेसन।
त्यो चाहिँ मलाई चाहिँ एकदमै गाह्रो हुन्थ्यो। अनि त्यहाँ अनि के भन्छ, मेरो साथी, अब नाम नभनौँ तपाईँलाई, एउटा साथी चाहिँ उसले चाहिँ मलाई के भन्थ्यो भने, विक्रम, के भन्छ, कहिलेकाहीँ मलाई त्यो मतलब इङ्ग्लिसमा प्रेजेन्टेसन एकदम गाह्रो लाग्छ भने क्या। अनि म जब आइक्यानको मिटिङ गरेर आइसकेपछि यो मलाई के भन्छ, युरोपियनहरू अनि यता के भन्छ, नर्थ अमेरिकाहरूलाई त मलाई इङ्ग्लिसै बोल्न आउँदैन रहेछ, स्पेनिस र त्यो अरू मात्रै।
जापानिज हेर्नुहोस्, चाइनिज हेर्नुहोस्, म नर्वे पढेँ, नर्वेजियनहरूले जहिले डिस्क्लेमर हालेर सुरु गर्थ्यो, मेरो अङ्ग्रेजी राम्रो छैन, माफ गर्नु होला भनेर।
चाइनिज होइन? अनि त्यसपछि अनि मैले के साथीलाई मैले, होइन, के सो what, तँलाई नलेज छ, तँलाई चाहिँ के भन्छ, स्किल छ तेरो, त यति धेरै
इसाराले पनि बुझाउन सकिन्छ, होइन?
प्रब्लम नै छ। ए, जे तँलाई आउँछ त्यही बोल्दै मलाई। उसले तैँले भनेको शब्द उसले बुझ्नु पर्यो, होइन, उसलाई बुझाउनु पर्यो, त्यो बुझाउने भए पुग्यो। एउटा कुरा त्यो मैले भनेँ उसलाई, होइन। अहिले त उसले वर्ल्ड ब्याङ्कको प्रोजेक्टहरू गरिरहेछ कि, होइन, यस्तो यस्तो कामहरू गरिरहेछ।
एकदमै सर।
अनि अहिले पनि भन्छ कि उसले, दाइले त्यो नभने भए मलाई कन्फिडेन्ट लेभलै बिग्रिँदैन थियो। त्यो विदेशी त त्यो उसलाई त इङ्ग्लिसै बोल्न आउँदैन थियो। चाइनिजले त्यहाँ तपाईँको लन्डनमा, होइन, अनि तपाईँको ग्यागको मिटिङ भएको थियो, गभर्मेन्ट एडभाइजरी कमिटीको मिटिङ भएको थियो, चाइनिज आयो, चाइनिजले म चाहिँ के भन्छ इङ्ग्लिसमा होइन, म आफ्नो चाइनिज भाषामा बोल्छु अनि ट्रान्सलेट गर्नु भनेर त्यो हामीलाई चाहिँ सातवटा ल्याङ्ग्वेजमा ट्रान्सलेटरै दिन्थ्यो। अनि कानमा हाल्थ्यो। हाम्रो मन्त्री पनि आउनुभएको थियो त्यो बेलामा, होइन, त्यो टाकामा नाम लिन्न म। अनि मन्त्रीज्यूलाई चाहिँ के भन्छ त्यो मेसिन चाहिँ के भन्छ त्यति युज गर्न नआएर अनि म दौडेर गएर, म पछाडि बसिरहेको थिएँ, यस्तो हेरिरहेको थिएँ म, होइन, उहाँलाई अलिकति फेसिलिटेट गरेर बसिरहेको थिएँ। दौडेर गएर अनि मैले चाहिँ, सर यसरी हो, यो च्यानल 1 नम्बरमा चाहिँ इङ्ग्लिस आउँछ भनेर अनि मैले इङ्ग्लिसमा चाहिँ उहाँलाई त्यो राखेर अनि सुनाएर म पछाडि फर्काएँ कि त्यो बेलामा, होइन? भनेपछि त्यो ल्याङ्ग्वेज बेरियर चाहिँ होइन रहेछ भन्ने कुरा चाहिँ भयो।
यसो मात्र कि लास्टमा मलाई एउटै मात्र प्लिज।
अझ एउटा थप्छु म तपाईँलाई एउटा त्यसमा लन्डनकै कुरा भयो।
थप्छु न।
लन्डन पुगिसकेपछि एउटा के तपाईँले त्यो कल्चरको कुरा गरेर, ड्रेसको कुरा गरेर नि, अघि जुन कल्चरको कुरा छ नि, त्यहाँ त तपाईँको बाध्यताले उनीहरूले चाहिँ त्यो लङ कोट अनि त्यसपछि छाता बोक्नु परेको रहेछ कि, बाध्यता रहेछ कि।
त्यस्तो जाडो छ अनि के गरेछ, होइन?
बाध्यता रहेछ। मलाई त त्यो हामीले यस्तो यहाँ हेऱ्यो, पुरा फेसन, खतरा फेसन लिएर आयो भन्नु नि, होइन? ए, के हो त्यो? त्यो त बाध्यता रहेछ नि। उसले छाता बोकेर अनि पानी पर्छ, जुनै पनि बेला पानी छाता बोक्नु परिहाल्यो। अनि कोट, रेनकोट लिएन, लाएन भने भिजिहाल्छ, होइन? अनि भित्र अझ त्यो अर्को कोट लाएन भने जाडो हुन्छ। अनि त्यो भएर उसले बाध्यताले लाएर हिँड्नु पर्ने रहेछ। त्यो चाहिँ हामी यहाँ फेसन कपी गरेर आएको छ कि।
एक्ज्याक्ट सर, म तपाईँलाई दुइटै कुराहरू छ यसमा। यो ड्रेसको पनि एउटा एनेक्डोट छ, होइन, एउटा घटना। तर त्योभन्दा पहिला भाषाको के हो मेरो बुझाइ भनेर, फेरि कहिलेकाहीँ मिसअन्डरस्ट्यान्ड होला, यो त बाहिर पनि जान्छ नि त। अङ्ग्रेजी आउनु तपाईँको राम्रो हो, म भन्छु एकदमै राम्रो, जसको जति खतरा छ त्यति नै राम्रो, होइन?
डेलिभरीमा राम्रो छ।
अनि दोस्रो तपाईँको अङ्ग्रेजी आउँदा अहिले प्र्याक्टिकली, प्र्याग्मेटिकली तपाईँलाई एडभान्टेज छ, एकदमै एडभान्टेज छ। तपाईँ संसारभरि जानुहोस्, आर्टिकुलेट गर्न सक्छ। कति जब रिक्वायरमेन्टमै अङ्ग्रेजी राम्रो भए खतरा हो, बोल्न पनि सक्नुभयो, लेख्नु पनि एकदम बवाल। तर सबै मान्छेलाई सबै चिज त आउँदैन नि त। उहाँलाई अङ्ग्रेजी आउला तर म्याथमेटिक्स त त्यति नआउला नि त। फेरि तपाईँलाई म्याथमेटिक्स आउला, अङ्ग्रेजी नआउला नि त। त्यही भएर अङ्ग्रेजी आएन भनेर कम्प्लेक्स हुनु परेन, सकिन्छ सुधार गर्दा एकदम राम्रो। आएको के नराम्रो र? तपाईँलाई गीत गाउन आउँछ, मलाई आउँदैन। अब त्यो गीत गाउन नआउँदै म खतम पनि होइन, तर गाउन आउँदा त दामी हो नि, होइन भन्छु त। गिटार पनि बजाएर टक्क गर्दाखेरि कति रमाइलो, खतरा हो नि। तर आउँदैन भनेरै मर्नु त परेन नि, एकदम कम्प्लेक्स त फिल गर्नु परेन नि। That's one, होइन? ड्रेसको कुरा गर्दा म एउटा इन्ट्रेस्टिङ, हाम्रो भाइहरूलाई एकदम रमाइलो लाग्छ होला। मलाई एउटा ठाउँमा त्यो फर्स्ट के भन्छ, स्पिकरको रूपमा बोलाएको थियो, होइन, लेक्चर जस्तै, होइन, अनि आफ्नो सेयर गर्ने भनेर, इनोभेसन भनेर। अनि त्यहाँ चाहिँ ब्याङ्कको तपाईँको एचआर हेडहरू चाहिँ प्राइमरी अडियन्स थियो। अनि म एजुकेसनबाट भनिसकेपछि एकजनाले टक्क क्वेसन सोध्नुभयो, "आजकलको जेनेरेसनमा संस्कारै छैन है सर, के बिग्रियो यस्तो?" भनेर सोध्नुभयो। मलाई त्यो एकदमै मन नपर्ने प्रश्न हो क्या सर, अनेस्टली भने। अनि मैले तपाईँले कुन चाहिँ संस्कारलाई संस्कार भन्नुभयो, मलाई अलिकति डिफाइन गरिदिनुहोस्। लुगामा भन्नुभयो कि, ए अँ, लुगाको कुरा गर्नुभयो, होइन, यस्तो यस्तो। अनि तपाईँको यो टाई चाहिँ कहाँको संस्कार हो? टाई लाउनु भएको थियो टक्क परेर, यो अँ, यो चाहिँ किन संस्कार भयो?
टोपी लगाएको थियो होला।
कसले डिफाइन गरे यो चाहिँ संस्कार हो, अनि त्यो टाई नलाउनु चाहिँ असंस्कार हो भने? त्यो मान्छे रातो पिरो भयो भने हामीलाई कस्तो लाग्दो रहेछ भने, त्यो अगेन अघि थियो नि, हामीले क्रिटिकल थिङ्किङको कुरा गरे, डिफ्रेन्ट पर्सपेक्टिभ्सको कुरा गरे, त्यही ल्याकिङ नै त्यही नै हो क्या सर। त्यो एजुकेसनले त्यसरी एम्पावर गर्न सकेको भए डिफ्रेन्ट एङ्गल हुन्छ। अघि मैले जुन एक्जाम्पल भने खुसी र दुखीको वाला पनि, आखिर at the end of the day उसैलाई थाहा छैन यो किन लगाएको भनेर। अनि त्यसपछि उसले अर्कोलाई के देखिरहेको छ, यो नलाउनु जति चाहिँ संस्कारहीन हुन् भनेर। त्यस्तो होइन नि, होइन? हरेक जेनेरेसनलाई आफू भयङ्कर संस्कारी, त्योभन्दा अगाडिको जेनेरेसन चाहिँ अगाडिकै आउने अगाडि त्यो चाहिँ खतम जस्तो लाग्दो रहेछ। त्यही भएर भन्छ नि, अहिलेको जेनेरेसन मेहनतै गर्दैन, अहिले जेनेरेसन रिस्पेक्टै छैन। म भन्छु त्यसरी नभन्नुहोस्, तपाईँलाई पनि त्यही भनेको थियो तपाईँको ड्याडले भने नि, हो कि ल भन्नु त, मलाई त सेयर भन्नुभएको थियो, होइन? अब झन् म त प्रिन्सिपल भएर यस्तो लुगा लाएर हिँडिरहेको छु, होइन? अनि मलाई कतिले भन्छ। त्यही कारणले त्यो किन गर्या, किन चाहिन्छ, किन चाहिँदैन, अर्काले किन गर्यो, किन गरेन, किन भन्ने प्रश्न नै त्यही अगेन एउटा त रिस्पेक्ट फर अदर्स, होइन, empathy for others, compassion for others, दोस्रो चाहिँ understanding the underlying reasons behind that भनेर नि, ती कुराहरू भयो भने त्यो चाहिँ एजुकेसन दिन सक्नुपर्छ भन्ने मेरो एकदमै ठुलो, फेरि एजुकेसनसँग लिङ्क गर्दा चाहिँ नि, होइन, टाई किन लाउनु पर्ने भन्ने प्रश्नलाई सोध्नुहोस् त त्यो टाई लाउनेलाई, कहिले पनि उत्तर त छैन नि, हो कि? स्मार्ट देखिन्छ अरे, खोइ थाहा भएन कसले डिफाइन गरे अब टाई लगाएपछि स्मार्ट हुन्छ भनेर, होइन र भने थाहा छैन नि।
मलाई त मेरो एउटा के सरले चाहिँ के भनेको थियो नि, "ए विक्रम, यो टाई साई नलाउ, यो टाई लायो भने तिम्रो झन् के भन्छ, एनर्जी बढी जान्छ, होइन, टाइम पनि बढी जान्छ, टाई, त्यसले गर्दा टाई साई फकाल। पहिला पहिला काम
तर फेरि टाई जसलाई मनपर्छ लाउनुहुन्छ, फेरि उहाँप्रतिको मेरो के पनि होइन क्या, मेरो एकदम उहाँको चोइसको कुरा भयो, होइन?
मसँग अहिले तिनवटा बक्सा टाई छ कि, टाई चाहिँ
नलागे कति वर्ष भइसक्यो, होइन? अब कहिले लगाउने, किन लगाउने जस्तो लाग्छ।
लगाइन्छ कहिले काहीँ, त्यो हुन्छ नि, फङ्सन हुँदाखेरि चाहिँ, होइन, अनि त्यो कहिले रमाइलोको लागि।
कहिले काहीँ रमाइलो नि हुन्छ।
तर अहिलेको बच्चाहरूलाई फेरि त्यो टाई बाँध्न पनि आउँदैन फेरि।
अँ, एक्ज्याक्टली, समय, थिङ्स have change नि। अब सबसे कुल नै अहिले अब सबसे खतराहरू मार्क जकरबर्ग होइन, उनीहरूको एजको खतरा आइडलहरू भने नै टी सर्ट लाएर, जिन्स लाएर हिँड्दैपछि होइन, स्निकर लाएर हिँड्दैपछि। त्यही भएर परिवर्तनशील छ नि त समाज। हिजोको दिनमा त्यही ठिक पनि थियो होला, त्यही संस्कार थियो होला, तर अब मैले मेरै टाइमको मात्रै सबसे राइट हो भन्न त मिलेन नि।
धेरै रमाइलो भयो होइन। अब समय हामी अन्तिम अन्तिमतिर आइसकेको छ, अब अझ बाँकी छ। यहाँ के भन्छ, यहाँ हाम्रो दुईवटा भाइले यहाँ के भन्छ, ऱ्यापिड फायर।
फायर चाहिँ अलिकति गाह्रो प्रश्न छ।
के पनि छैन यहाँ। तपाईँको फेभरेट बुक के हो भनेर लेखेको छ।
म त्यो अगाडि नै पठाइदिएको भएको कारणले गर्दाखेरि म सोचिरहेको थिएँ वाट्स my favourite book भनेर। अनि अमङ मेनी एउटा चिज चाहिँ म साँच्चीकै भन्छु, यो स्टिफन आर कोभी भन्ने राइटर जसले सेभेन ह्याबिट्स लेख्नु भएको थियो होइन, उहाँको एट्थ ह्याबिट भन्ने फ्रम इफेक्टिभनेस टु ग्रेटनेस भन्ने छ, त्यो मलाई अति मनपर्छ।
ए, त्यो एउटा भयो। अर्को एउटा यहाँ छ मोस्ट इन्सपायरिङ एजुकेटर भनेको छ।
त्यो चाहिँ मलाई नेपालको लागि सुरेश राज शर्मा, अनि वर्ल्डको लागि चाहिँ जोन डुई भन्ने एकजना फिलोसफर हुनुहुन्छ, अमेरिकन फिलोसफर।
अनि यहाँ चाहिँ तपाईँको टिचिङ मेथड चाहिँ कुन चाहिँ लेक्चर
एजुकेसन त्यो चाहिँ तपाईँले गेस गर्नु पर्ला, मैले कुन चाहिँ मन पराउँछु होला, ह्याभिङ लाइक हुन्छ नि टक अहिले यत्रो।
अहिलेसम्म अब
म चाहिँ त्यसलाई भन्नुपर्दा यो दुइटै होइन, प्राइमरीली एक्सपिरियन्सियल लर्निङमा म एकदमै विश्वास गर्छु।
एक्सपिरियन्स।
प्रब्लम
एकदम सही हो, एकदम सही हो। अनि स्कुलमा तपाईँको फेभरेट सब्जेक्ट, स्कुल चाहिँ कुन थियो भने?
फेभरेट सब्जेक्ट कुनै पनि थिएन, तर इङ्ग्लिस ग्रामर चाहिँ मलाई रमाइलो लाग्थ्यो। हाम्रो पालामा इङ्ग्लिस ग्रामर पढ्दा चाहिँ त्यो फर्मुला बनाइ बनाइ पढ्नु पर्थ्यो क्या, V1 V2 यस्तो यस्तो भन्दै होइन।
मलाई फेभरेट होइन, अनफेभरेट लाग्ने चाहिँ संस्कृत लाग्थ्यो।
अँ, कस्तो गाह्रो, 8 क्लाससम्म पढ्नु पर्थ्यो हाम्रो टाइममा, गाह्रो त गाह्रो हो, तर अहिले आएर रियलाइज भइरहेछ तर संस्कृत कस्तो इम्पोर्टेन्ट भाषा छ भनेर।
रहेछ रहेछ।
तर हामीले त्यो महत्त्व पनि बुझ्न नसकेर पनि।
अनि फेरि के भन्छ, फेल हुने भनेको नेपाली भयो फेरि।
ए अँ, मेरो चाहिँ त्यस्तो चाहिँ थिएन, फेल सेल चाहिँ केमा हुने टाइपको थिएन, सबैमा ठिकै होला कि, एकदम 100 पनि नआउने, एकदम 60भन्दा तल पनि झर्दैन थियो। अब खोइ के भन्थ्यो, एभरेज स्ट्यान्डर्ड डिभिएसनै सानो क्या मेरो चाहिँ मार्क्सहरूको।
मैले कहिलेकाहीँ त्यो भन्ने गर्छु, म चाहिँ तब क्लास 1मा चाहिँ म सेकेन्ड भएँ होइन, अनि क्लास 10सम्म पढ्दाखेरि म टप 10मै थिएँ कि।
ए बाई the मलाई सबसे डिफिकल्ट चाहिँ इतिहास लाग्थ्यो।
इतिहास?
हो, के के सम्झिनु पर्ने, कसको श्रीमती को, कसको कहिले जन्मियो, को कहिले मऱ्यो, त्यो हेर्नु न, मेमोरी मात्रै टेस्ट हुने कि, त्यसमा एनालिसिस छैन नि त। पृथ्वीनारायण शाहले काठमाडौँ हान्नलाई कस्तो अप्ठ्यारो परेको थियो भन्यो भने बरु ठिक हो कि होइन, कस्तो च्यालेन्ज, उसले कसरी नेभिगेट गर्यो भने भए हुन्थ्यो। पृथ्वीनारायण शाहले कहिले काठमाडौँ आक्रमण गरे सोध्छ कि, अब त्यसले के भने मेमोरी टेस्ट मात्रै गर्यो नि त, त्यसमा थिङ्किङ छैन नि त, होइन भन्छ त, तपाईँको पर्सपेक्टिभ छैन नि त।
अब लगभग सकिन लाग्छ। तपाईँलाई अब एटलिस्ट मैले चाहिँ यो कुराहरू चाहिँ भन्न छुटाएको छ कि भन्ने छ, त्यस्तो छ भने चाहिँ त्यसमा अलिकति राखिदिनु, होइन भने यसलाई चाहिँ यहीँ क्लोज गरौँ।
Thank you. हामीले अलिकति डेल्भ गर्न नसकेको इस्यु जुन गर्न भनेर प्लान पनि थियो जस्तो लाग्छ। अहिले एआई आइसकेपछि चाहिँ एजुकेसनमा कस्तो खालको अपर्च्युनिटिज र च्यालेन्जेसहरू आइरहेछ भनेर हेऱ्यो भने, नेपालमै हेऱ्यो भने अब ग्लोबल्ली नै फिगर आउट गर्दैछ कि खास कसरी रेस्पोन्ड गर्ने भनेर के। सबसे इन्ट्रेस्टिङ चाहिँ होइन, तपाईँको छोरीको कुरा गर्नुभयो, अहिले अब सबसे सजिलो के गर्छ भने हजुरको प्लेजरिजम हुन्छ होइन, तपाईँले गुगलबाट अथवा च्याट जिपिटीलाई जस्ताको जस्तै सोध्यो, अनि त्यसपछि लगेर पेस्ट गरिदियो भने त त्यो एआईबाट, एआई जेनेरेटेड भने थाहा पाउँछ भने पछाडि अर्को टुल, तपाईँको टेक्नोलोजी कति एडभान्स छ नि त, फेरि अर्को टुल आयो जसले प्याराफ्रेज पनि गरिदिन्छ। अब मेरो छोरीहरूलाई पनि थाहा छ कि त्यो। अनि मलाई अस्ति एउटा लेख्नु खोजेँ, अनि मैले सोधेँ कि यो के गर्ने, हे बाबा कहाँ टेन्सन लिएर, च्याट जिपिटीलाई सोध। होइन, च्याट जिपिटी सोध्यो भने त फेरि एआई देखाइहाल्छ। होइन होइन, त्यसको नि सल्युसन छ यो, त्यो गरिदियो भने त भइहाल्छ भने। सो त्यो एकदम रिस्क छ। अब के गर्ने त भन्दा अगेन मैले भनेँ नि, समय जसरी परिवर्तन हुन्छ, समाज जसरी परिवर्तन हुन्छ, टुल्स टेक्निक्सहरू जसरी परिवर्तन हुन्छ, त्यसै गरी शिक्षाले पनि आफूलाई परिवर्तन गर्नु पर्यो। It's high time. अब हामीले त्यही भएर अघि भने लेख्ने मात्र एक्जाम दियो भने त लेख्नु त अब लेखिदिनु भयो त होइन। हिजोको दिनमा गुगलले खतम पार्यो भन्थ्यौँ नि हामी, गुगल गर्थ्यो, तर गुगल त तपाईँको साथी भयो नि त। अब गुगलभन्दा माथि उठ्नलाई के मेथड युज गर्ने भन्नेतिर जानु पर्यो। जस्तै एआईले अब यी कामहरू गरिदिन्छ भने योभन्दा बढी सिक्ने चाहिँ मैले कसरी वातावरण क्रिएट गर्ने, कस्तो खालको मेथड, अब करिकुलम मेथड चाहिँ बनाउने भन्यो भने त्यही अब त्यो अघि भने जस्तो अलैँचीमा घुम्न त जाँदैन नि त त्यो, होइन, हिमाल चढ्न त जाँदैन नि एआई। त्यही भएर एक्सपिरियन्सियल लर्निङ, होइन, प्रब्लम सल्भिङ, डिस्कसन, होइन, डिफ्रेन्ट पर्सपेक्टिभ्सको डिस्कसन, त्यो एक्सपोजर, नेचरसँगको एक्सपोजर, ह्युमनलाई अझै डिपली चिन्ने, होइन, त्यो कुराहरू त नि गर्नलाई पर्यो पर्यो क्या। अब त्यसमाथि अब त्यो एआई युज गर्यो भनेर त्यो बच्चालाई गाली गर्ने कि तपाईँले चाहिँ रिडिजाइन गर्ने भनेर। आज AI is a part of your life. अब तपाईँ युज गर्नुहुन्न, म युज गर्दैन, अरूले युज गर्नुपर्छ।
भइसक्यो। मजाले।
त्यसलाई टुलको रूपमा युज गर्नु, तपाईँको सर्भेन्ट त बन्नु पायो नि हो, होइन? तपाईँलाई
मैले एकदम सर्ट समयमा, एकदमै कम समयमा धेरै इन्फर्मेसन चाहिँ मैले लिन सकेँ।
समराइज गर्दैन यत्रो, म यत्रो पढ्न भ्याउँदिनँ, बुक यत्रो भनेर भाइले गर्छ भने नराम्रो के भयो त, होइन? आखिर त्यो लाइन बाई लाइन पढ्न त कसले भ्याउँछ त नि, होइन?
मैले त
गरिदिइरहेछ त। तपाईँलाई आज बिहानको मात्र एकदमै इन्ट्रेस्टिङ कथा सुनाउँछु। एकदमै टप जर्नलमा पब्लिस भएको एउटा रिसर्च पेपर, फर्स्ट अथर चाहिँ नि व्यक्ति मान्छे, सेकेन्ड अथर एआई। अब त्यो त अलाउ गरिसक्यो भने अब हामी युज गर्यो बच्चाले अथवा विद्यार्थीले भनेर रुने कि अब हामीले रिडिजाइन गर्ने? यो लेभलको कुराहरू चाहिँ नि अब टेक्नोलोजीले दिने भयो। त्योभन्दा एडभान्स सिकाउनको लागि चाहिँ हामीले कसरी करिकुलमलाई, मेथडलाई, असेसमेन्टलाई रिडिजाइन गर्न सकिन्छ भनेर गऱ्यो भने चाहिँ नि यसले एकदमै ठुलो, this is gonna be blessing. होइन भने चाहिँ हामी फेरि के गर्छौँ भने त्यो स्टप गर्न थाल्यौँ भने, रोक्न थाल्यौँ भने त्यसलाई डिटेक्ट गर्छु त नचल त्यहाँ चाहिँ पुगिँदैन।
तपाईँसँग तपाईँसँग कुरा गऱ्यो भने यति लामो जान्छ, मलाई अर्को दिमागमा आइसकेको छ, म रोक्छु अब। अब रोक्छु।
त्यति चाहिँ मैले भन्न चाहेको हो। हस्, thank you, thank you so much.
अनन्त चाहिँ के भन्छ, अब सपोर्टेडमा छ। अनि त्यसपछि हाम्रो संविधान छ, संविधान पनि हामीसँगै छ, होइन?
संविधान परिवर्तन गर्ने भनेर अनन्त अनन्त भन्न चाहन्छ, होइन?
अनन्त दुईजनालाई thank you very much.
Thank you so much, thank you so much.
हजुरलाई पनि धेरै धेरै धन्यवाद। यहाँ होइन, कस्तो इन्ट्रेस्टिङ चाहिँ सेसन भएको छ, होइन?
तपाईँलाई धेरै
मलाई पनि अझ धेरै क्वेसन थियो, अब यो यसलाई अफ गर्छु, त्यसपछि मात्रै कुरा सोध्छु तपाईँलाई।
मलाई त साँच्चीकै अनेस्टली भन्दाखेरि आफ्टर लङ लङ टाइम यति हाँसेर पडकास्टमा यति कम्फर्टेबली हामीले जुन नेचुरल अर्ग्यानिक तरिकाले गफ गर्यो, साँच्चीकै खतरा लाग्यो। Thank you so much.
Thank you very much. ल।
है त।
हस् हस्।